तिनैवटा सेना एकै ठाउँ बसेर दुई शब्द बोल्ने मौका, एक दोस्रोलाई चिन्ने मौका आजभन्दा पहिले हामीले पाएका थिएनौँ।
यो अभियान हाम्रो इतिहास हामी नै लेखौँ, हाम्रो इतिहास हामी नै कोरौँ भनेर जुन किसिमको एउटा इनिसिएट गर्नुभयो, अहिले यो 3 हप्ताको अन्तरालमा हामीले जम्मा 8 लाख रुपियाँ चाहिँ उठाइसकेका छौँ।
जुन हामीले यहाँ राख्न लागिरहेको प्लान्ट छ, यो प्लान्टहरू पनि हामी एकदमै राम्रो रिसर्च गरेर एकदम राम्रो साइजको, जस्तो यहाँ अब प्रोजेक्ट सुरु हुने बेला नै मैले चाहिँ अब मेरो कन्ट्याक्टमा भएको नर्सरिजहरू र
यही यसबाट राखिन्छ 8वटा, इन्डियन आर्मीको 8वटा हुन्छ। अब त्यस्तै सिङ्गापुर साहबहरू चाहिँ लकीले अब एउटा मात्रै हुने भएकोले अब उहाँहरूको एउटा हुन्छ।
यो पार्क चौडा त भन्नुभयो, उचाइ कतिको हाइटमा हुन्छ?
यो तपाईँको नर्मल जमिनभन्दा बिचमा देख्नु भएको छ रेलिङ लगाएको वरिपरि, अनि हाइटमा एउटा मोनुमेन्ट देख्नु भएको छ, त्यहाँ चाहिँ हाम्रो खुकुरी हुन्छ। यो मोनुमेन्ट चाहिँ तपाईँको हजुर
सिभिलले बुझ्दैन। गोर्खा भन्ने नाम पनि छ अब जग्गाको नाम होइन। यसमा प्लस त्यहाँ बिचमा गोर्खा चौतारीको बिचमा एक्स बुकु लाउँदा कसो होला?
बृटिश जब छुटेर जाँदाखेरि उहाँहरूले गोर्खा बनाउनु भयो, तर यो सुरुमा गोर्खा GORKH Gorkha
खेतालो खेतालो भएर अर्को मुलुकमा धेरै मान्छेले कुरा गर्थ्यो है, भाडाको सैनिक भनेर। मलाई बेला बेलामा पल्टनमा भाडाको सैनिक भन्दा मेरो नाक पनि ठ्यास्सै दुख्थ्यो। त्यो कारणले गर्दा म 15 सालमै पेन्सन आइगएँ है। आज 34 वर्ष भइसकेको छ।
पहिला हाम्रो के अरे इन्डियन आर्मीबाट साहब चाहिँ उपाध्यक्ष हुनुहुन्छ होला, सुबेदार मेजर हनेरी क्याप्टन नेत्रबहादुर निङ्लेको साहबज्यूलाई चाहिँ यहाँ आएर हजुरको मन्तव्य यसको विषयमा राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
नमस्कार। जो अहिले क्याप्टन पूर्ण सरले बताउनु भयो, साहबले बताउनु भयो र मलाई यहाँ आएर बोल्ने चान्स दिनुभयो, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबै भूतपूर्व सैनिक साहब, यसमा British army, Singapore contingent police र इन्डियन आर्मीका सम्पूर्ण साहबहरू पर्दछ। साहबहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ अनि दिदीबहिनीहरूलाई यो भारतीय भूतपूर्व सैनिक सङ्घको भवनमा यहाँको उप अध्यक्षको हैसियतले म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि हुनसक्छ तिनैवटा सेना एकै ठाउँ बसेर दुई शब्द बोल्ने मौका, एक दोस्रोलाई चिन्ने मौका आजभन्दा पहिले हामीले पाएका थिएनौँ। आज तपाईँहरूको प्रयासले गर्दाखेरि यो सुनौलो मौका हामीले पाएको छौँ। यसको लागि अर्गनाइजर साहबलाई दोबारा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रपोज पहिले नै आएको हो, उहाँले अघि नै बताइसक्नु भएको छ। यसमा उहाँले अहिले जो पोइन्ट मलाई दिनुभएको छ त्यो पोइन्ट छ फन्डिङ रिसोर्सेस। कहाँदेखि हामीले फन्ड के अरे इकट्ठा गर्ने हो, जम्मा गर्ने हो। यो विषयमा म के भन्न चाहन्छु भने अब हामी खुद एउटा पेन्सन खाने मान्छे भएपछि अरू सङ्घ संस्थामा हामीले आशा गर्नु अलिकति ठिक हुँदैन होला। यसले गर्दाखेरि कन्ट्रिब्युसन अथवा एक आपसमा हामीले उठाएर नै यसलाई बनाउने कुरो उहाँले अघि नै प्रश्न पारिसक्नु भएको छ। यो कुरोलाई म समर्थन गर्छु र यस्तै तरिकाले हामीले उठाएर नै यसलाई जम्मा गरेर नै यो कामलाई पुरा गर्नुपर्छ। अर्को कुरो, यसको जो पनि फाइदा अथवा यसको महत्त्व अघि नै साहबले बताइसक्नु भएको छ। यसलाई म अरू केही पनि भन्न चाहदिनँ, तपाईँहरूले बुझिसक्नु भएको छ। भएन भने एकछिनमा जब हाम्रो डिजाइनको यहाँनिर हामी हेर्छौँ त्यतिखेर हामीले डिस्कस गर्न सक्छौँ। यो कुरोलाई म दोहोऱ्याउन चाहिनँ। अन्तिममा अलिकति मेरो परिचय दिनु पर्यो भने अथवा संस्थाको परिचय दिनु पर्यो भने यो भारतीय भूतपूर्व सैनिक सङ्घ धरान 13 भनेर 2061 सालमा के अरे बनिएको संस्था हो। यसलाई सुचारू रूपले र सहज रूपले सञ्चालन गर्नुको लागि धरानलाई हामीले टोटल 6वटा इकाइमा बाँटेका छौँ। कुनै इकाइमा एउटा वार्ड पर्छ भने कुनैमा दुईटा वार्ड पर्छ र हामी यो जो पनि भवन छ यसलाई केन्द्र मानिन्छ र अरू इकाइहरूले आफ्नो आफ्नो वार्डमा अथवा जिम्मेवारीको इलाकामा जो पनि भूपू भारतीय भूपूहरूलाई पर्ने भिर मार्ग अथवा हक र हितको लागि उनीहरू काम गर्दै आएका छन्। साथै यस्तो संस्थाहरू हाम्रो थुप्रै छन्, तर अलग अलग जग्गामा अलग अलग समिति गठन गरिएको छ, अलग अलग दर्ता भइएको छ। यसको केन्द्र भनेर हामीले यसलाई मानिराखेका छौँ र हाम्रो शाखा कार्यालयहरू पनि छन्। शाखा कार्यालयमा हाम्रो पथरी आउँछ एउटा, अर्को उर्लाबारीको मङ्गलबारी हाम्रोमा अहिले हाम्रो अन्डरमा काम गरिराखेका छन्। अनि अरू त के भन्नु र, जो अहिले हामी जुन काम गर्न गइरहेका छौँ यसलाई सफल पार्नको लागि हर एक पेन्सनर्स, एकल महिला, वीर नारी जो पनि हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ होला भन्ने म आशा गर्दछु। मेरो तर्फदेखि सिर्फ मैले मेरो भारतीय सेनालाई मात्र भने, त्यसले गर्दाखेरि अरूलाई मैले भनिनँ। म भारतीय भूपूहरूको सँग अपेक्षा राख्दछु कि तपाईँहरूले यसमा आर्थिक सहयोगको साथमा अरू जो पनि आवश्यक पर्छ, मद्दत गर्नुपर्छ, मद्दत गर्नुहुन्छ होला भन्ने आशा राख्दै म मेरो दुई शब्दहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद धेरै धेरै धन्यवाद, एकदम अमूल्य के अरे सन्देशहरूको लागि। अब यसै गरेर म GCSPF को तर्फबाट हाम्रो आदरणीय साहब चिफ इन्सपेक्टर साहब हजुरले दिनुहुन्छ, हस्, के अरे हाम्रो इन्सपेक्टर साहब सुबराज थामसङ साहबलाई चाहिँ।
धन्यवाद संयोजक उद्घोषक हाम्रो क्याप्टन पूर्ण साहब। सबभन्दा पहिले मेरो पनि परिचय दिनु पर्यो। म शुभराज थामसुवाङ, घर चाहिँ मेरो पाँचथर फिदिम र संस्थाको कुरा गर्दाखेरि मैले पनि रिटायर पछि वेलफेयर अफिसरको रूपमा 12 वर्ष GWS अहिले GWT काम गरेँ र हालसालै हो भने म सिङ्गापुर पेन्सन एसोसिएसनको सल्लाहकारको रूपमा छु र यता हाम्रो लिम्बू संस्थाको हिसाबमा भने म ललितपुर चुम्लुङको उपाध्यक्षको रूपमा अहिले म कार्यरत छु। यो विषयमा अब बोल्नु पर्दाखेरि मैले धेरै भन्नुपर्ने कुराहरू छैन, किनभने अब हामी बोलिसकेपछि यहाँ स्लाइड सो पक्कै पनि हुन्छ। यो स्लाइड सो पछि धेरै कुरोको हामीलाई जानकारी उपलब्ध हुने नै छ। त्यस पश्चात हामी ग्राउन्ड रेखी अथवा ठाउँको निरीक्षण अथवा त्यहाँको सबै वस्तुस्थिति के छ भन्ने कुरो हामी हेर्न पक्कै पनि जान्छौँ। यसले हामीमा कुन अवस्थामा पुर्याउने, कुन किसिमको बनाउने भन्ने कुरो चाहिँ यो दुईटा, यो स्लाइड प्लस ग्राउन्डको एक्चुअल ग्राउन्डको अवस्था हेरेर चाहिँ पक्कै पनि तयार हुन्छ भन्ने कुरोमा म विश्वास राख्छु। विशेष गरेर संयोगज्यू पूर्ण साहबसँग लामो समय सँगसँगै काम गरेको अवस्थाले गर्दाखेरि उहाँले जीसीएसपीएफ यो जुन महान कार्यमा जीसीएसपीएफ पनि हातेमालो गरौँ, कुन अवस्थामा हुनुहुन्छ भनेर उहाँसँग मेरो सम्पर्क भयो। सम्पर्कको पश्चात हाम्रो पनि केही छलफलहरू, हाम्रो आफ्नो युनिटभित्र छलफलहरू हामीले राख्यौँ। छलफल पश्चात हामीले आफ्नो किसिमको क्लस्टर बेसिस अथवा क्षेत्रगत हिसाबमा मान्छेहरूलाई छनौट गऱ्यौँ। त्यही अनुसार चाहिँ अहिले करिब एक महिनाको अन्तरालमा काठमाडौँ लगायत धरानमा हामी सक्रिय रूपमा यो जुन महान कार्यमा हातेमालो गर्नुको लागि हामी चाहिँ अग्रसर भएको छौँ। त्यही कारणले गर्दा काठमाडौँदेखि हिजो हामी आयौँ। हामी तिनजना सल्लाहकार चिफ इन्सपेक्टर नरेन्द्र कुमार बेन्याङ्बो, इन्सपेक्टर डम्बर तुम्रोक लगायत म हिजो बेलुका आइपुगेको हो। धरानको रिप्रेजेन्ट अब चिफ इन्सपेक्टर गोरीगरा साहबले गरिरहनु भएको छ। यही किसिमले हामी क्लस्टर अथवा क्षेत्रगत हिसाबले अहिले करिब 3 हप्ता अगाडिदेखि सूचा हाम्रो यो अभियान चाहिँ निरन्तर जारी भइरहेको छ। यो अभियान हाम्रो इतिहास हामी नै लेखौँ, हाम्रो इतिहास हामी नै कोरौँ भनेर जुन किसिमको एउटा इनिसिएट गर्नुभयो, इनिसिएट गर्ने विशेष गरेर पूर्ण साहब, पुनेन्द्र साहब लगायत उहाँको टिमलाई जीसीएसपीएफको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट भारी भारी धन्यवाद दिन चाहन्छु। हामीले संस्थागत हिसाबले अन्य ठाउँमा धेरै कामहरू गरेको छौँ। हाम्रो आफ्नो जेठाले, आफ्नो मनले, आफ्नो क्षमताले भ्याएसम्म हामीले ठाउँ ठाउँमा काम गरिरहेछौँ। अब why not यहाँ यस्तो आफ्नो भुपुहरूको एउटा कालान्तरसम्म परिचय दिने, भावी सन्तानहरूलाई चाहिँ देखाउने यस्तो टुरिस्टको एउटा हब बन्न लागेको त्यो पार्कभित्र हाम्रो किन एउटा चाहिँ परिचय पहिचान नराख्ने भन्ने कुरोमा हामीले दुविधा राख्नुपर्ने कुरो छैन जस्तो मलाई लाग्छ। त्यही भएर हाम्रो अभियान अब मैले अलिकति जानकारी गराउनु पर्ने नै हुन्छ। यो 3 हप्ताको अभियानभित्र हामी धेरै साथीहरूसँग, जीसीएसपीएफका धेरै साथीहरूसँग, पश्चिम विदेशमा रहेका साथीहरूसँग, नेपालभित्र रहेको साथीहरूसँग धेरै अन्तर्क्रिया गरेर सबको सब त भन्नु सक्दैन, तर धेरै मान्छेहरूको पोजिटिभ रेस्पोन्सले हामीलाई एउटा ऊर्जा मिलेको छ। यो ऊर्जालाई लगातार अघि बढाइरहनुको लागि हाम्रो क्षेत्रगत हिसाबले हामीले नोमिनेसन गरेको, जस्तै उहाँहरूको इन्स्ट्रक्सनमा लेखिएको थियो सिङ्गापुर पुलिस फोर्स र इन्डियन आर्मीले आफ्नो युनिटको रिप्रेजेन्ट आफैले तयार गर्नु भन्ने हिसाबले हामीले क्षेत्रगत हिसाबले पनि हाम्रो के अरे प्रतिनिधिहरू चाहिँ छनौट गरेर राखेका छौँ। उहाँहरूको प्रत्येक दिनको फिडब्याक अथवा उहाँहरूको सल्लाह सुझाव एकदम पोजिटिभ आइराखेको छ। त्यसै कारणले गर्दाखेरि यो योजना, यो अभियान पक्कै पनि सक्सेस हुन्छ। हामी जे खोजेछौँ, जे चाहेछौँ त्यो अवस्थामा पुर्याउन सक्छौँ भन्ने म आफैलाई विश्वास छ। अब यसको अलिकति अहिले के अवस्था भएर त जीसीको र जीसीले के गरिरहेछ भन्ने कुरोमा पनि हजुरहरूलाई अलिकति जानकारी दिनु पर्यो। अहिले 3 हप्ताको अन्तरालमा हामी करिब करिब 100 जना मान्छे हाम्रो भुपु दाजुभाइहरूसँग चाहिँ प्रत्यक्ष सम्पर्कमा आइसक्यौँ। अन्य साथीहरू टेलिफोन सम्पर्क अन्य सम्पर्कमा छन्, देश विदेश पश्चिम पूर्व इत्यादि। र बजेटको पनि अलिकति मैले यहाँ खुलासा गर्नै पर्ने चाहिँ हुन्छ कि जस्तो मलाई लाग्यो। अहिले धरानमा हाम्रो चिफ इन्सपेक्टर गोरीगोरा साहब हुनुहुन्छ। यहाँ उहाँलाई चाहिँ अलिकति पछिबाट मात्र जानकारी भएकोले उहाँको चाहिँ टिम भर्खर जुर्बुराउँदैछ जस्तो मलाई लागेको छ। भर्खरै जुर्बुराएको कारणले गर्दा हो कि जीसीएसपीएफको यहाँ जम्मा 67 जना जीसीएसपीएफको मान्छे नम्बरवाला मात्र, सिङ्गल विडोहरू बाहेक 67 जना नम्बरवालाहरू छौँ। तर यहाँ हेर्दाखेरि 8 6 7 जना पनि उपस्थित भएको जस्तो लागेन। सायद अलिकति ढिलो खबरले गर्दाखेरि गेरी साहबको टिम अलिकति धरानमा उठेको जस्तो लागेन। आउने दिनमा पक्कै पनि जुर्मुराउँछ, धरान जुरुकै उछाल्छ जस्तो मलाई लाग्छ। काठमाडौँ भ्यालीभित्र चाहिँ सक्रिय रूपमा सबै लागिसकेको छ। र अहिलेसम्मको मैले बजेटको अलिकति खुलासा गरौँ। मिनिमम हाम्रो टार्गेट हाम्रो सल्लाहकार साहबसँग मेरो चाहिँ प्रत्येक दिन जस्तो कुराकानी भइरहन्छ। हाम्रो टार्गेटलाई कुनै हालतले पनि एक्सिड गर्नुपर्छ, कुनै हालतले पनि हाम्रो टार्गेटभन्दा तल रहनु हुँदैन भन्ने कुरोमा चाहिँ हामी अडिग छौँ। अहिलेको हाम्रो यो क्रम हेर्दाखेरि मान्छेको बाहिरदेखिको रेस्पोन्स अथवा हामीले सामाजिक सञ्जालमा जुन किसिमले सूचना प्रवाह गरेछौँ त्यो हेरेर मान्छेहरूले आफै फोन गर्नु थालेछ। अहिले हिजो हामी फोन गरेर फोनमा नबुझेर प्रत्यक्ष भेटघाट गरेर मात्र यसलाई कुरा बुझाउनु सक्यौँ भने अहिले आफैले बुझेर उहाँहरूले फोन गर्नु थाल्नुभयो। यसले निश्चित रूपमा पनि हाम्रो इरादालाई बढावा दिन्छ, उत्साह दिन्छ भन्ने चाहिँ मैले महसुस गरेको छु। अब बजेटको कुरा गर्दाखेरि अहिले करिबन हामी जीसीएसपीएफ सानो सङ्ख्यामा भए तापनि पश्चिमको अलिक त्यति भरोसा हुँदैन, तर इच्छा गर्नेले हामी भुपुँ भनेर उहाँहरूले पनि सहभागिता जनाउनु नै हुन्छ भन्ने हाम्रो चाहिँ ठम्याइ छ। त्यसो भएर पनि सानो सङ्ख्यामा भएर पनि अहिले यो 3 हप्ताको अन्तरालमा हामीले जम्मा 8 लाख रुपियाँ चाहिँ उठाइसकेका छौँ। यो रफ्तार अझै हाम्रो चाहिँ डेडलाइन 2 महिना अझै बाँकी छ जस्तो मलाई लागेको छ। यो 2 महिनाभित्र हामीले 15 लाख पुर्याउनु पर्छ, त्यहाँभन्दा तल गर्नु हुँदैन भन्ने एउटा अठोटको साथ जो हामी यो काममा अहिले इन्भल्भ भएछौँ, त्यही अठोटको साथ हामी अगाडि बढेको छौँ। आशा छ हाम्रो दाजुभाइको सहयोग रहनेछ, किनकि यो तपाईँको हाम्रो व्यक्तिगत कुरो होइन, समग्र भूपू इन्डियन आर्मी, ब्रिटिस आर्मी अनि सिङ्गापुर पुलिस फोर्सको एउटा चिनारी हो। त्यो चिनारी तपाईँ हाम्रो मात्र होइन, हाम्रो भावी सन्तानको लागि हो। त्यसैले निश्चित रूपमा पनि हामी आफ्नो टार्गेटभन्दा तल रहँदैनौँ र यहाँको धरानको मित्रहरू, जीसीएसपीका मित्रहरूले पनि आउनुभएको छ। एकदेखि अर्को, अर्कोदेखि अर्को गरेर यो मेसेज चाहिँ रिले गरिदिनुहोस्, जसको कारणले गर्दाखेरि जो हाम्रो त्यो सुनौलो ठाउँमा बनिन लागेको स्तम्भ अथवा चौतारी के हो, चौतारा के हो, यसले मूर्त रूप लिन्छ भन्ने कुरोमा हामी विश्वास राखौँ। अन्य कुरो, विविध कुरोहरू, कति कुरोहरू भित्रभित्र अलिअलि एडजस्ट गर्नुपर्ने कुराहरू हिजो बेलुका हामी क्याप्टन पूर्ण साहबसँग म छलफलमा बसेँ, हाम्रो फाइनेन्स मिनिस्टर भनौँ, उहाँसँग टेलिफोन वार्ता भयो। भित्रभित्र मिलाउनु पर्ने कुराहरू निश्चित रूपमा हामी यही समयमा यहाँ धरानमा आउँदा मिलाएर जान्छौँ अनि सबैको सहभागितामूलक, सबैलाई समेटिने खालको एउटा टिम चाहिँ तयार गरेर अगाडि बढ्छौँ भन्ने कुरामा पनि म विश्वास राख्दै आफ्नो चिनारी आफै, इतिहास आफै कोरौँ भनेर यहाँ जुन उपस्थित जनाइदिनु भयो, त्यसको लागि इन्डियन आर्मी, ब्रिटिस आर्मी र धरानवासी सिङ्गापुर पुलिस फोर्सको साथीहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फ अनि यो अभियानको तर्फबाट म पुनः एकचोटि ठुलो धन्यवाद, शुभकामना दिँदै मेरो दुईटा शब्द यहीँ अन्त गरेँ। धन्यवाद।
धेरै धन्यवाद हाम्रो सिङ्गापुरको इन्सपेक्टर साहब, तपाईँको वक्तव्यलाई, तपाईँको एकदम पोजिटिभ रेस्पोन्सको लागि, विशेष गरेर फन्डिङको विषयमा पनि हामीलाई जानकारी गराउनु भयो। एकदम वान सेकेन्ड हजुरहरूलाई ठुलो बिग राउन्ड अप्लज गर्नु पऱ्यो। अब बृटिश आर्मीको तर्फबाट बोल्नुपर्ने हुँदाखेरि खासै मलाई अब यो इनिसिएसन खुदमै बृटिश आर्मीको भएको कारणले गर्दाखेरि त्यति लामो बोल्नुपर्छ जस्तो मलाई लागेन। तैपनि मैले अहिले इमिडिएटली के नोटिस गरेँ भने एकदम हाम्रो आदरणीय एकदम अग्रज साहब आउनु भएको छ, हाम्रो क्याप्टन हरिप्रसाद लिम्बू साहब यहाँ आउनुभयो। उहाँको तर्फबाट एउटा दुई शब्द मात्रै हजुरको यो विषयमा केही छोटकरी भनिदिनुहुन्छ कि भने मैले विनम्र अनुरोध गरेँ सर।
धन्यवाद पूर्ण साहब। आज यहाँ हामी भूपू सबै भनौँ, इन्डियन आर्मी, बृटिश आर्मी, अब सिङ्गापुर पुलिस फोर्सका सबै जम्मा भएका छौँ। भूपूहरू कोही सर्भिसमै हुनेहरू पनि आउनुभएको छ होला। सबैलाई मेरो स्वागत। अनि म चाहिँ मेरो नाम चाहिँ हरिप्रसाद लिम्बू हो। म चाहिँ बृटिश आर्मीमा 1966 सालमा भर्ती भएँ अनि 1993मा 28 साल सर्भिस गरेर रिटायर भएँ। अनि म चाहिँ पहिला फर्स्ट सेभेनमा थिएँ अनि पछि म रिटायर हुने बेलामा त भइसकेपछि चाहिँ त्यो पल्टनहरू एमालगमेसन हुँदै हुँदै गर्दाखेरि अनि त्यति बेला चाहिँ सेकेन्ड आरजिआर हुनु गयो। र म धेरै भन्दिनँ, अरूले अघि भनिसक्नु भएको छ सबै कुरो। र यो धरान चाहिँ भुपूहरूको सहर भनेर चिनिन्छ। अनि अब धेरैले चाहिँ यो पहिचान पहिचान भन्छ नि, त्यसले गर्दाखेरि यो धरान चाहिँ भुपूहरूको एउटा पहिचान हो। किन यहाँ चाहिँ अब Indian army, British army, Singapore police force धेरै छौँ। अनि भुपूहरूले गर्दा नै यो धरान डेभलप भएको हो। पहिला केही थिएन। जब भुपूहरू आएर यहाँ बस्नु थाले, यहाँ सेटल गर्नु थाले, त्यहाँदेखि राम्रो हुँदै गयो अनि आजैसम्म पनि राम्रै हुँदैछ। र अहिले हालमा चाहिँ हाम्रो यो धरानको मेयरमा हाम्रो हर्क साम्पाङ आउनुभएको छ। उहाँ आएर धेरै राम्रो गर्नुभएको छ। पहिला पहिलादेखि गर्ने मेयर साहबहरूले उहाँले जस्तै गर्नुभएको भए अहिलेसम्म कति राम्रो भइसक्ने थियो, तर गर्नु भएन उहाँहरूले। सायद त्यस्तो उहाँहरूलाई त्यस्तो खालको ज्ञान पनि थिएन होला। र अहिले जुन हाम्रो हर्क साम्पाङकोमा उहाँ एउटा लिडर भएर निस्किनु भएको छ, उहाँकोमा जुन लिडरसिप छ त्यो लिडरसिप पहिल्यैदेखि हुनुपर्ने थियो। र अब हामी सबै भुपूहरू भएर उहाँलाई सहयोग गर्नुपर्छ। उहाँले जुन यो एम लिएर आउनुभएको छ, उहाँको एमलाई हामीले सक्सेस पार्नुपर्छ सबैजना लागेर। हुन त यहाँ कति उहाँको विरोधीहरू छन्, तर उनीहरूले विरोध गर्दै गर्छ। यता हर्क साम्पाङजीको झन् काम झन् राम्रो राम्रो हुँदै जान्छ। त्यसले गर्दाखेरि हामी सबै लाग्नुपर्छ अनि हाम्रो पहिचानलाई चाहिँ हामीले राख्नुपर्छ। पहिचान भन्नाले हामी चाहिँ गोर्खाली सिपाही अथवा हामी गोर्खा भनेपछि हामी संसारमा नामी छौँ र त्यो नामले पनि हामी धेरै अगाडि छौँ र यसलाई चाहिँ हामीले कायम राख्नुपर्छ। र अब हामीले आज यो हामीले एउटा गोर्खा चौतारी नाम लिएर एउटा त्यहाँ हाम्रो पहिचान राख्दैछौँ धरानमा। त्यो राम्रो अघि उहाँले भनिहाल्नुभएको छ। हामीले पनि एउटा हाम्रो पहिचान झल्काउने राखौँ भनेर अनि सबै तिनै भुपूहरू मिलेर राखौँ भन्ने उहाँले गर्नुभयो। त्यो साह्रै राम्रो प्लान हो, त्यो साह्रै राम्रो हो। त्यस कारणले गर्दा त्यसमा हामी सबैले सहयोग गरौँ, सबै लागौँ अनि सबैलाई सल्लाह पनि दिउँ। त्यो गर्दाखेरि राम्रो हुन्छ। किनभने अहिलेसम्म धरानमा हामीले जति डेभलप भएको छ धेरै जसो हाम्रै भुपूहरूको मद्दतले गर्दा हो। जस्तै हाम्रो वेलफेयर ट्रस्टले कत्रो कत्रो त्यहाँ प्रोजेक्टहरू गरिदियो, बनाइदियो, कति राम्रो भइरहेछ। त्यो सबै उहाँहरू पूर्ण साहबको एडमिनबाट भएको हो। त्यसैले गर्दा अझै पनि हामीले गर्नु छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई सहयोग गर्दै जाउँ अनि हाम्रो यो गोर्खाली हाम्रो यो वीरताको नाम राखौँ। र म धेरै भन्दिनँ, यति भन्दा मेरो दुई शब्द यहीँ सक्नु पऱ्यो। धन्यवाद।
हस्, अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। विशेष गरेर अगाडि बढ्नुभन्दा अगाडि अहिले मैले के भन्न चाहेँ भने हाम्रो मिडियाकर्मी हाम्रो अत्यन्तै मिलनसार सर यहाँ आउनु भएको छ, हजुरलाई उपस्थितिको लागि धेरै धेरै धन्यवाद हजुर, thank you so much. अनि बृटिश आर्मी तर्फबाट कुरा गर्नुपर्दाखेरि आज हामी लकिली हाम्रो आदरणीय अग्रज साहब यहाँ आउनुभयो र अरू रेजिमेन्टल एसोसिएसनको साहबहरू पनि अब चेयरम्यान साहबहरू हुनुहुन्छ, सेक्रेटरी सरहरू हुनुहुन्छ र विशेष गरेर हामीले उहाँहरूलाई आज दुःख दिउँ न, किनभने यो एउटा हाम्रो साधारण डिस्कसन मात्रै हो भनेर हामीले उहाँहरूलाई दुःख दिएको छौँ। अब हामी यहाँ कङ्क्रिट डिस्कसनमा पुगे, के अरे हाम्रो एउटा सल्युसनमा पुगेपछि अवश्य पनि हाम्रो रेजिमेन्टल एसोसिएसनको साहबहरूलाई हामी यसको विषयमा सम्पूर्ण जानकारी गराउनेछौँ। र अब हामी अगाडि बढौँ। अब अहिले हामी यसको डिजाइनको तर्फमा जान्छौँ, त्यसपछि यसको फाइनेन्सको विषयमा चाहिँ हाम्रो ट्रेजरी साहबले कुरा गर्नुहुन्छ र त्यस पछाडि चाहिँ हामी जो जो हामी के अरे माथिसम्म हिँड्न सक्छौँ अथवा राइट गियरमा छौँ भने हामी पक्का पनि त्यो लोकेसन हेर्नु हामी जानेछौँ अनि त्यहाँबाट कस्तो खालको पछि हुन आउँछ भन्ने कुरा सायद अन्दाजी पाउँछौँ। र अहिले हामी ढिलो नगरी हाम्रो डिजाइनर गोपाल सरलाई प्लिज आएर डिजाइनको विषयमा एक्सप्लेन गरिदिनु अनुरोध गर्छु। Thank you.
सबैभन्दा पहिला आजको यो हाम्रो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि I think हाम्रो यो अब गोर्खालीको इतिहासमै पहिलो प्रोजेक्ट हो जुन चाहिँ हामी बृटिश, इन्डिया र सिङ्गापुर तिनटैबाट चाहिँ मिलेर एउटा प्रोजेक्ट गर्दैछौँ। र यो प्रोजेक्ट चाहिँ तपाईँको बनाउनको लागि र यो प्रोजेक्टमा इन्भल्भ हुनको लागि र यो प्रोजेक्टमा काम गर्नको लागि चाहिँ पहिला प्रोजेक्ट कस्तो हुन्छ के हुन्छ सोच्न पनि पाइएको थिएन। र जब हामी टिममा एन्ट्री भयो, हाम्रो कोअर्डिनेटर साहब उहाँ साहबले मलाई पनि इन्फर्म गर्नुभयो र त्योभन्दा अगाडि मैले चाहिँ थाहा पाइरहेको थिएँ। र म चाहिँ अरू अरू डिजाइनमा लागिरहेको कारणले गर्दाखेरि चाहिँ यो डिजाइनलाई पनि कस्तो गर्ने के गर्ने भन्ने कुरामा चाहिँ रात दिन सोच्दा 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 गरेर चाहिँ यो एउटा आज डिजाइन निकालेको छु। सबैभन्दा पहिला मेरो इन्ट्रोडक्सन, म गोपाल राई, मेरो घर धरान 9, म चाहिँ 21/16/8990 एक्सक्युजी 2006मा रिटायर्ड र अहिले म 2015देखि यहीँ नेपालमै बसिरहेको छु, धरानमै बसिरहेको छु। र म चाहिँ अहिले फ्रिल्यान्सिङ काम, ग्राफिक डिजाइनिङ, एडभर्टाइजिङ अनि बिजनेस एडभाइजरको काम गर्दैछु। साथैमा यो के भन्छ कन्स्ट्रक्सनको साइडमा पनि एडभाइजर र डिजाइनरको काम अहिले गर्दैछु। ठेकेदार चाहिँ होइन, तर डिजाइन र गाइडेन्सको काम चाहिँ मैले गरिरहेको छु। र त्यही गर्दा गर्दै अहिले म हाम्रो एसडिएस रक गार्डन माथि कतिजना गइसक्नु भएको छ त्यसको डिजाइन पनि गर्दैछु। र साथैमा मैले अहिले हाम्रो यता हाम्रो memorial park, British Gorkha memorial park माथि विष्णु पादुकामा त्यहाँ पनि मैले डिजाइनको कामहरू सुरु गरिरहेको छु र त्यहाँ पनि एक दुईवटा डिजाइनहरू सुरु भइसकेको छ। हजुरहरू जानुभयो भने बिस्तारै अब देख्नु पाउनुहुनेछ। र आजको यो डिजाइनमा सबैभन्दा पहिला हामीले अहिले चाहिँ एउटा नामाकरण गोर्खा चौतारी भनेर गरिरहेछौँ।
र यो गोर्खा चौतारी भनेर अहिले म सम्बोधन गर्दै गर्छु र पछि हामी यसलाई के कसो गर्ने भन्ने कुरामा चाहिँ फेरि बिस्तारै अगाडि बढ्न सकिन्छ। र यो डिजाइन तपाईँहरूले देखाउनुभन्दा अगाडि यो डिजाइनको थिम चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले सम संस्कृति पार्कमा बनाउँदैछौँ। त्यहाँ आउने धेरैभन्दा धेरै भिजिटर्सहरू भनेको चाहिँ हाम्रो गोर्खाली भनेको के हो र गोर्खा सम्बन्धीको ज्ञान थोरै भएकै आउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो चौतारीमा चाहिँ तपाईँको यस्तो खालको डिजाइन राख्नु पर्यो कि कोही मान्छे भित्र जाँदाखेरि उहाँहरूलाई चाहिँ त्यो भित्र पसेर निस्किँदाखेरि चाहिँ हाम्रो गोर्खालीको इतिहास के हो, छोटकरीमा गोर्खाली पल्टनहरू के के रहेछ, कुन कुन देशमा रहेछ भन्ने कुराको जानकारी मात्र पायो भने पनि हाम्रो त्यो चौतारीको धेरै ठुलो हुन्छ। त्यसको साथसाथैमा अब हाम्रो आफ्नो इतिहास बोकेको ठाउँ र आफ्नो ठाउँमा छ, त्यसले गर्दाखेरि त्यसलाई पनि जोडिएर आउँछ। जस्तो बृटिश गोर्खा मेमोरियल पार्क पनि त्यहाँ जोडिन्छ। अरू हाम्रो यता सिङ्गापुरको अब केही छ, जस्तो तल एउटा हाम्रो भवन बनेको छ सिङ्गापुरको, त्यहाँ पनि जोडिन सकिन्छ। र यसै हाम्रो इन्डियन आर्मीको अरू के के छ त्यसमा पनि हामी जोडिन सक्छौँ। यो भनेको चाहिँ एउटा सेन्ट्रलाइज, जो मान्छे जाँदा पनि त्यहाँ चाहिँ एउटा अनुभव होस्, एउटा केही ज्ञान होस् कि हाम्रो गोर्खालीहरू भने के रहेछ भन्ने कुरा चाहिँ त्यहाँ हामीले देखाउन सक्ने खालको डिजाइन चाहिँ सोचेको, एकदम सिम्पल। र यो डिजाइन गर्दाखेरि कन्स्ट्रक्सनकै कुरा आउँछ र यो कन्स्ट्रक्सनमा चाहिँ तपाईँको हामीले लोकल्ली नेपालमा अहिले धरानमा पाउने सामानहरूबाट बनाउन सक्ने प्लान हो, आइडिया हो। त्योभन्दा धेरै फाल्टो सामानहरू ल्याउनु थाल्यो भने एउटा एक्सपेन्सिभ, हाई एक्सपेन्स हुन्छ, खर्च धेरै बढ्छ। र साथैमा अर्को समस्या के हुन्छ भन्दाखेरि मेन्टेनेन्समा तपाईँको एकदमै प्रब्लम हुन्छ। अहिले एसडिएस रक गार्डनमा जानुहोस्, त्यहाँ पोखरी बनेको छ, कुवा बनेको छ, पम्पहरू चल्छ, सबै चल्छ, तर त्यो बिग्रियो भने त्यही लोकल मान्छेले बनाउन सक्छ। हामीलाई विदेशबाट थुप्रो अफर आएको, हामी यस्तो ल्याइदिन्छौँ, उस्तो ल्याइदिन्छौँ, यो ल्याइदिन्छौँ, त्यो ल्याइदिन्छौँ, तर त्यो तपाईँ केही समय बिग्रियो भने त्यसको फेरि हामीले कन्टिन्युटी गर्नै सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ यो डिजाइन चाहिँ एकदम बेसिक सिम्पल उसमा गरिरहेको छौँ र लोकेसन अघि हाम्रो साहबले भनिसक्नु भएको छ र त्यही लोकेसनलाई हेरेर चाहिँ नापजाप गरेर चाहिँ यो डिजाइन निकालेको छ। म स्टेप बाई स्टेप जान्छु, हजुरहरूले त्यही अनुसार हेर्दै जाउँ है। यो अगाडि देखाएको चाहिँ हाम्रो गेटको थिम हो। अब हाम्रो गोर्खाली अथवा त्यो ठाउँ भनेको अलिकति ऐतिहासिक ठाउँ हो र ऐतिहासिक ठाउँमा चाहिँ हामीले गेट पनि अलिकति हिस्टोरिक नै बनायो भने चाहिँ राम्रो हुन्छ भनेर गेटको डिजाइन चाहिँ यो छ। अब यो अलिकति इलाबोरेट गरेको छु मैले डिजाइन। अब यो चाहिँ अहिले तपाईँको स्ट्रक्चर माथिबाट हेर्दाखेरि कस्तो देख्छ होइन, यो तलपट्टिको तपाईँको एन्ट्रेन्स हो, यो साइड साइडको एन्ट्रेन्स हो र उतापट्टिको चाहिँ हाम्रो तिनवटा गोर्खालीहरूको बारेमा चाहिँ जानकारी दिने एउटा स्ट्यान्ड हो। यो चाहिँ त्यही पिक्चर साइडबाट हेर्दाखेरि हो। त्यो हाम्रो ठाउँमा चाहिँ दुईतिर एउटा ठुल्ठुलो ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ हाम्रो पेरिमिटरमा पर्ने भएको कारणले गर्दा त्यो ढुङ्गामाथि चाहिँ ब्रिज बनाउने प्लान हो। त्यो ब्रिजले अलिकति राम्रो पनि देख्छ होइन।
अब सर म इन्टरभ्यू गरेर हजुरले उहाँले देखाउनुहोस्, म अलिकति हजुरले एलाबोरेट गरिदिएँ है, त्यहाँबाट क्लियर नदिनु सक्नुहुन्छ।
हजुर,
अब यो इन्ट्रेन्स अघि जुन चाहिँ छ यहाँ छ इन्ट्रेन्स, यो इन्ट्रेन्स हो। अब ढुङ्गा मैले जुन चाहिँ ढुङ्गाको कुरा गर्नुभयो हाम्रो के सरले, यहाँ चाहिँ नेचुरल ढुङ्गा र त्यसलाई चाहिँ त्यो ढुङ्गा त्यहीँ राख्नु दिने, त्यसलाई मुभ नगर्ने हिसाबले चाहिँ यहाँ ढुङ्गा छ, अनि यता पनि हो सर, यहाँ पनि ढुङ्गा छ, तर यसलाई चाहिँ त्यो ढुङ्गालाई कभर गरेर हामीले चाहिँ सिँढी अनि प्लस ब्रिज बनाउने प्लान गरेको छौँ। त्यसलाई कभर गरेर त्यो ढुङ्गालाई चाहिँ त्यहीँ राख्ने प्लान हो हाम्रो। अब यो इमिडिएट उहाँले अघि भन्नुभयो जुन के अरे युनाइटेड गोर्खास भन्ने एउटा गेट छ, त्यो गेटको नक्सा हो। अब यसका विषयमा उहाँले भन्नुहुन्छ।
पछाडिको तिनवटा चाहिँ हाम्रो एउटा स्ट्यान्ड हो। त्यो स्ट्यान्डमा चाहिँ हाम्रो आफ्नो पल्टनको मोटो अथवा एउटा भनाइ हुन्छ, त्यो मोटो राखिन्छ अनि मुनि चाहिँ त्यही इन्फर्मेसनहरू राखिन्छ, त्यो छ। अब त्यसपछि तपाईँको साइडबाट हेर्दा यस्तो देख्छ तपाईँको, त्यो हामीले पुल बनायो भने चाहिँ पुल चाहिँ त्यस्तो देख्छ साइडबाट हेर्दाखेरि। अनि यो पुल, यो डिजाइनहरू तपाईँले अहिले स्यान्ड कलरमा देख्नुभएको छ, हामीले त्यसलाई भर्खर स्यान्ड कलरमा डिजाइनहरू बनाएको छ, किनभने अलिकति ऐतिहासिक पनि देख्छ, अलिकति मान्छेलाई त्यहाँ जाँदा पनि यसो एउटा रेस्पेक्ट दिने खालको ठाउँ पनि अर्थ दिन्छ कि त्यसले। अलिक रङ्गीचङ्गी गऱ्यो भने चाहिँ फेरि केटाकेटी उफ्रिने र टिकटक बनाउने ठाउँ मात्र हुन्छ कि तपाईँको। यो अघिको भ्यू अर्को एङ्गलबाट हो।
यो त्यो स्टोन चाहिँ यसरी यस्तो देखिन्छ। अब पछि गएर हाम्रो अझ त्यसलाई उ गर्न सकिन्छ।
गोपाल सर, यहाँ अलिकति इन्टरप्ट गरेँ। सरहरूलाई हजुरहरूलाई यो तिनवटाको अथवा यो कतिवटा हुन्छ त्यो पछि हामी डिटेक्ट गर्छौँ। यसको मतलब चाहिँ के भने यता हाम्रो एन्ट्रेन्स छ, एन्ट्रेन्सबाट ठक्कै उता देखिने ठाउँ हो त्यो। यहाँनिर चाहिँ हाम्रो जस्तो हाम्रो गोर्खालीहरूको मोटो छ नि होइन, के अरे कातर हुनुभन्दा मर्नु निको भन्ने आदि अलिक फेमस फेमस त्योहरू चाहिँ ठ्याक्कै हेर्दाखेरि अगाडि देखिने त्यसमा राख्छौँ त्यो प्लानमा चाहिँ।
यो अर्को एङ्गलबाट गेट देखाएको, यो सिम्पल हो, यो खासै धेरै छैन यसमा। यो पनि त्यही पुल यताबाट देख्दा हजुर।
ढुङ्गा चाहिँ हामीभित्र
अनि यो हाम्रो गोलो बनाएपछि त चार कुनामा स्पेस रहन्छ नि त, त्यो चाहिँ हाम्रो यस्तो खालको ट्रायङ्गुलर गार्डन बन्छ। यो गार्डनको पनि अहिले डिजाइन तपाईँहरूलाई लास्टमा म देखाउँछु। यो चारवटा गार्डनको नि हामी सँगसँगै बनाउँछौँ, तर यसलाई चाहिँ अलिकति डिफ्रेन्ट कलर दिन्छौँ, किन भन्दा यो गार्डन चाहिँ छेकिन्छ, कतैबाट पनि देख्दैन, र माथिबाट माथि चढेर आएपछि चाहिँ देखिन्छ रियल ग्राउन्डमा चाहिँ तपाईँको। र अब यो चाहिँ तपाईँको रेलिङसँगको डिजाइन हो। रेलिङसँग चाहिँ हाम्रो वरिपरि रेलिङ चाहिँ यो खालको जान्छ, जुन तपाईँले देख्नुभयो नि पुरानो ऐतिहासिक टाइपको। अब यो चाहिँ तपाईँको यहाँ बनाउन सजिलो हुने खालको बनाउँछौँ है। फेरि त्यो एकदमै डिजाइनवाला बनायो भने कस्ट हाई हुन्छ, तर रिजनेबल कस्टमा बन्नु सक्ने डिजाइन गर्छ। र अघिको गेट सिङ्गल थियो भने अब अहिले चाहिँ आएर चाहिँ तपाईँको ट्रिपल जस्तो भएको छ, साइडमा डेकोरेसन आएको छ। यो चाहिँ हाम्रो मेन एन्ट्रेन्स गेट। अनि त्यो जुन तपाईँको बिचको खाली ठाउँ छ नि गेटको साइड साइडमा, त्यहाँ चाहिँ तपाईँको हामी पछि गएर चाहिँ भासहरू राख्छौँ क्या, फुलहरू राख्छौँ। अब यो फुलको बारेमा म अहिले तपाईँहरूलाई कभर गर्छु। यो चाहिँ पछाडिबाट हेर्दाखेरि अब उता पारिपट्टि गेट देख्छ, यता छेउपट्टि चाहिँ तपाईँको हाम्रो तिनवटा स्ट्यान्ड देख्छ, अनि साइड साइडको गेट देख्छ। यो चाहिँ पछाडिबाट हेर्दा कस्तो देखिन्छ भनेर। यो साइडबाट हेर्दाखेरि यो चाहिँ तपाईँको उत्तर साइडबाट हेर्दाखेरि हो। अब त्यो चाहिँ अहिले फिल्डमा गयो भने मात्र थाहा हुन्छ। अनि यो चाहिँ अब बेन्चसँग हाम्रो त्यहाँ तपाईँको यो डिजाइनमा हेर्नुभयो भने अहिले बिचमा खाली एरिना जस्तो देख्नु भएको छ होइन, त्यसमा चाहिँ तपाईँको हामीले त्यहाँ चाहिँ तपाईँको बिचमा 8 फिटको वरिपरि ग्याप हुन्छ भर्याङबाट झरेर, त्यो 8 फिटको ग्यापको कुना कुनामा चाहिँ हामीले बेन्चहरू राख्छौँ। र बेन्चको तपाईँको उहाँ सामने देखाउँछ, बेन्चको बिचमा एउटा स्ट्यान्ड देख्नुहुन्छ। त्यो स्ट्यान्ड चाहिँ एकपट्टि 7वटा एकपट्टि 8वटा अटाउनु पर्ने हुन्छ। एकपट्टि चाहिँ तपाईँको त्यो हरेक स्ट्यान्डमा चाहिँ एक एकवटा पल्टनको ब्याज हुन्छ क्या, तपाईँको आफ्नो पल्टनको ब्याज हुन्छ। अनि मुनि चाहिँ त्यो पल्टनको बारे लेखिन्छ क्या, पल्टनको छोटो इतिहास लेखिन्छ। त्यो भएपछि तपाईँको
गोपाल सर अलिकति एलाबोरेट गरिदिएँ मैले। सर हजुरलाई मैले यहाँ देखाउने कारणले इन्टरप्ट गरेँ। यो जुन चाहिँ यो बिच बिचमा यो प्लिन्थ छ, प्लिन्थको चाहिँ आमा त्यसमाथि चाहिँ हाम्रो जस्तो इन्डियन आर्मीको सरहरूले दिनुभएको अनुसार हाम्रो 8वटा ब्याजहरू भयो भने चाहिँ होल इन्डियन आर्मीलाई चाहिँ कभर गर्छ भनेर सरले पहिला इनिसियली दिनुभएको छ। त्यो 8वटा चाहिँ यो यसबाट राखिन्छ, 8वटा इन्डियन आर्मीको 8वटा हुन्छ। अब त्यस्तै सिङ्गापुर साहबहरू चाहिँ लकीले अब एउटा मात्रै हुने भयो प्लेन, अब उहाँहरूको एउटा हुन्छ। बृटिश आर्मीको 9वटा अथवा 10वटा हुनसक्छ। त्यसरी चाहिँ यो वरिपरि यो बिचबिचमा त्यसरी आफ्नो आफ्नो पल्टनको आफ्नो आफ्नो ब्याज हुन्छ र त्यसको मुनि चाहिँ के अरे एकदम संक्षिप्तमा त्यो पल्टनको कहिले जन्मेको कहिलेसम्म रहेर त्यसको विषयमा अलिकति लेखिन्छ पल्टनको। Thank you.
अनि यो जुन बिचमा देख्नु भएको छ रेलिङ लगाएको वरिपरि अनि हाइटमा एउटा मोनुमेन्ट देख्नु भएको छ, त्यहाँ चाहिँ हाम्रो खुकुरी हुन्छ। यो मोनुमेन्ट चाहिँ तपाईँको हजुर, यो मोनुमेन्ट चाहिँ तपाईँको हामी बाहिर उठ्दा पनि हाइटमै देख्छौँ, भित्र तल झर्दा पनि हाइटमै देख्छौँ, अनि त्यो वरिपरि हिँड्दा पनि हाइटमै देख्छ। त्यो चाहिँ हामीभन्दा हाइट हुन्छ। अब मोनुमेन्टको मात्रै अन्दाजी 15 फिट हाइट छ।
के अरे गोपाल सर, म यसलाई फेरि हजुरलाई एलाबोरेट गरेँ। हजुर, जुन हजुर उहाँले कुरा गर्नुभएको यो बिचको जुन चाहिँ मोनुमेन्ट स्तम्भ भनौँ हामीले, यो हो 15 फिट जतिको हाइट हुन्छ भन्नुभएको छ गोपाल सर।
हजुर
अनि यसको टपमा चाहिँ हाम्रो खुकुरी क्रस हुन्छ। खुकुरी क्रस चाहिँ चारैतिरबाट देखिने खालको हामीले बनाउँछौँ होइन त्यस्तो खालको खुकुरी क्रस।
हजुर, चारैतिर देख्ने।
अनि यो मुनि चाहिँ यो तल चाहिँ यो चाहिँ अहिले यो कालो कालो जुन देख्नु भएको छ यसमा चाहिँ हाम्रो शिलालेख जो जसले डोनेट गर्नुभयो उहाँहरूको नाम लेख्ने चाहिँ हामीले त्यो छ। त्यो कति डोनेट गर्नु भने पछि चाहिँ त्यो पछि आउँछ त्यो कुरा। Thank you.
अब यो तपाईँको बेन्च, अहिले तपाईँले जुन बेन्च देख्नुभयो माथिबाट देख्नुभयो अहिले चाहिँ होइन, अब यो बेन्चको पछाडिपट्टि रेलिङ छ नि तपाईँको, जुन हिँड्ने ठाउँ पेरिमिटर छ, त्यो पेरिमिटरमा पनि बेन्च आउँछ। त्यो चाहिँ सिमेन्टेड डिजाइनको ग्रेनाइट डिजाइनको आउँछ। त्यो चाहिँ पछाडि लिनिङ नभएको सिधै बस्ने बेन्च आउँछ।
तपाईँको यो बेन्च चाहिँ अहिले यहाँ अलिकति क्लियर देख्नु न, अहिले मेरोमा छ, म तपाईँलाई मजाले देखाउँछु। अहिले अलिक देख्नुभयो होला।
बेन्च।
माथिको पेरिमिटर पनि साफ, त्यो तिनवटा बेन्च छ।
ए यहाँ माथि
हो, यो तिनवटा छ। यो चाहिँ तपाईँको टोटल जम्मा 12वटा अट्छ क्या त्यहाँ। त्यो बेन्च चाहिँ तपाईँको ग्रेनाइटको बेन्च हुन्छ, सबै ग्रेनाइटको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ सिम्पल नढेसिने खालको, माथि चाहिँ अब अलिकति सानो हुन्छ नि त पेरिमिटर, त्यसले गर्दाखेरि वाइड विथ अलिक सानो हुन्छ, त्यसले गर्दाखेरि त्यो खालको डिजाइनमा छ। यसको अलिकति क्लोज लुक पनि छ यहाँ। त्यो पल्टनको ब्याच भएको स्ट्यान्ड चाहिँ अहिलेको लागि यो छ डिजाइन होइन। यो डिजाइन चाहिँ अब मैले डिजाइन गर्दाखेरि अब फेरि अब तपाईँको हाम्रो इन्डियन आर्मीको थिम के छ त्यो थिममा डिजाइन ढाल्न सकिन्छ, हाम्रो बृटिश आर्मीको थिममा पनि डिजाइन ढाल्न सकिन्छ। यो स्ट्यान्ड सबैतिर एउटै नहुन पनि सक्छ, अब सिङ्गापुरको भिन्दै थिममा ढाल्न सकिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अब हामीले अहिले चाहिँ तपाईँको एउटै देखाउनु कारण डिजाइन पर्पोजमा बुझाउनको लागि देखाएको हो। पछि चाहिँ तपाईँहरूको आफ्नो त्यो थिम हुन्छ नि, पल्टनको थिम अथवा के थिम हुन्छ, त्यो थिम यहाँ बनाउनु मिल्छ भने त्यो पनि गर्न सकिन्छ। ए यसमा के थियो सर?
यो बेन्च, सरी, यसमा मैले भन्नु खोजेको चाहिँ के थियो भने यो माथि ब्याच भयो, अझ क्लियर अघि देख्नु भएन कि भनेर यहाँ मुनि चाहिँ जुन यसमा चाहिँ पल्टनको विषयमा लेखिन्छ।
हजुर, यो चाहिँ तपाईँको वेस्ट हाई हुन्छ है, वेस्ट हाई हुन्छ, किनभने मान्छे ठिक्क यसरी एङ्गलबाट हेर्नु पायो नि त, त्यो छ। अब बेन्चहरू चाहिँ यस्तो हुन्छ, यो तल चाहिँ हाम्रो फलामको बेन्च हुन्छ, त्यो मुनि राख्ने चाहिँ। माथिको चाहिँ तपाईँको हाम्रो यो हेभी सिमेन्टेड हुन्छ, ग्रेनाइटको डिजाइन हुन्छ। अब एक्ज्याक्टली ग्रेनाइटको यही डिजाइन त देखिँदैन, तर हामी नियरेस्ट डिजाइनमा चाहिँ ल्याउँछौँ बेन्च चाहिँ। अनि यो चाहिँ तपाईँको रिमुभेबल हुँदैन, फिक्स हुन्छ। मेटलको बेन्च चाहिँ रिमुभेबल हुन्छ, कहिलेकाहीँ चलाउनु यताउता गर्नु, त्यो मेन्टेनेन्सको लागि रिपेन्ट गर्नु यताउता गर्नलाई चाहिँ सजिलो खालको हुन्छ त्यो चाहिँ तपाईँको। अब यो चाहिँ आयो तपाईँको ओभरअल लुक्स। अब डिजाइनमा त्यस्तो धेरै कुरा छैन होइन, ओभरअल लुक्स यो चाहिँ अब तपाईँको फाइनल लुक्स कस्तो देख्छ भनेर विथ प्लान्ट आएको छ। अब तपाईँको एउटा कर्नर मैले देखाएको छु, तपाईँको यताबाट पुलबाट पसेर उता त्यो के अरे स्ट्यान्ड, तिनवटा स्ट्यान्ड भएको बाटो हिँड्दै जानु मिल्ने र तल झरेर चाहिँ यता हाम्रो उसमा झर्नु मिल्ने देखाएको छु। र यो कर्नरमा गार्डन देख्नुभयो, गार्डनमा हामीले एउटा एउटा ठुलो ट्री प्लान्ट गर्छौँ र बाँकी सबै तपाईँको फुल फुल्ने फुलहरू गर्छौँ। यसको पनि फेरि इन्डिभिजुअल डिजाइन आउँछ, किनभने यो पछि डोनेसनको कुरामा आउँछ गार्डन, त्यसले गर्दा चाहिँ यो डिजाइन पनि फेरि अझै इलाबोरेट भएर आउँछ क्या। तर नजिकबाट हेर्दाखेरि एङ्गलमा चाहिँ रेलिङ तपाईँको ऊ अनि यो माथिल्लो बेन्चको बिचबिचमा प्लान्टहरू देख्नुभयो नि, हो यो प्लान्टहरू पनि हामीले एक्सपेन्सिभ पट पनि अलिकति कस्टकै पटमा हामी चाहिँ एक्सपेन्सिभ प्लान्टहरू राख्छौँ। त्यहाँ चाहिँ भिजिटर्सहरूको लागि राम्रो पनि देखिने प्लस हाम्रो लागि पनि राम्रो देखिने प्लान्टहरू राख्छौँ। र यो नजिकबाट हेर्दा चाहिँ तपाईँको पछि चाहिँ एक्ज्याक्टली यस्तै देख्छ तपाईँको लुक्स चाहिँ, स्ट्रक्चर र डिजाइनको लुक्स चाहिँ। तर अब त्यहाँ सानोतिनो चेन्जेसहरू चाहिँ आउने नै छ तपाईँको। अनि यो सबै स्केलमा बनेको छ है, सबै नापमा बनेको छ। तर तपाईँहरूलाई अहिले मैले भन्दा चाहिँ यसो भिजुअली हेर्नको लागि सजिलो स्टाइलले भनिरहेको छु होइन। अब तपाईँको ठक्क हामी यो चाहिँ तपाईँको पछाडिबाट भएछ, यो चाहिँ गेटबाट, त्यो अहिलेको त्यो मेन गेट छ नि, मेन गेटबाट पस्नु साथ तपाईँको एङ्गल चाहिँ यो हो, भ्युइङ एङ्गल चाहिँ। भनेपछि तपाईँको हाम्रो खुकुरी कति हाइटमा देखिने रहेछ भन्ने तपाईँलाई अन्दाज भइहाल्यो। र पछाडिको तिनवटा स्ट्यान्ड कस्तो देखिन्छ अनि वरिपरि बेन्चहरू कस्तो देखिन्छ, यो चाहिँ मुनि नझर्दाको भ्यू, ठक्क आँखाको भ्यू हो कि यो चाहिँ तपाईँको। अनि यो चाहिँ अब यता पछाडिपट्टि त्यो तिनवटा स्ट्यान्डबाट हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्नको लागि बनाएको हो। र यो पनि तपाईँको चाहिँ उब्दाको भ्यू भन्दा पनि तपाईँ ठक्क त्यो भर्याङबाट झर्नुभन्दा अगाडि ठक्क त्यहाँ थचक्क बसेर हेर्नुभयो भने एक्ज्याक्टली यस्तै देख्छ कि तपाईँको हाइट चाहिँ उभिएर चाहिँ अलिकति फरक देख्छ। त्यो एक छेउछेउमा रेलिङ देख्नुभयो नि, हो त्यो रेलिङ चाहिँ त्यो भर्याङ झर्नुभन्दा अगाडिको रेलिङ हो कि तपाईँको, हो त्यस्तो देख्छ तपाईँको। यो चाहिँ अलिकति त्यही ल अलिकति वाइड एङ्गलमा अलिकति इलाबोरेट गरेर देखाएको छु। अनि यो चाहिँ तपाईँको ओभरअल लुक डायगोनल भ्यूबाट हेर्दाखेरि कस्तो देख्छ भनेर तपाईँको ओभरअल लुक यो हो। गेट यतापट्टि छ, मपट्टि गेट छ, अनि दुईवटा गेट उता र उता छ। यताको गेटबाट तपाईँको आरा धरानबाट पस्ने हो कि यता गेट चाहिँ, अनि उताबाट निस्केर चाहिँ अर्कोतिर जान्छ। अनि तिनवटा मोमेन्ट भएको पछाडि चाहिँ खोला छ, त्यो पछाडि चाहिँ।
त्यसले गर्दाखेरि एङ्गल चाहिँ यो हो र यसको लास्ट फाइनल लुक चाहिँ यस्तो छ तपाईँको। यो चाहिँ तपाईँको मेन गेटबाट देखाएको छ, मेन गेट चाहिँ यता दाहिनेपट्टि छ, अर्को गेट चाहिँ देब्रेपट्टि छ तपाईँको। अब हजुरहरूलाई मैले अहिले देखाउनु मिल्ने र देखाएको डिजाइन चाहिँ यो हो। अब यो डिजाइनमा तपाईँको के छ भन्दाखेरि हाम्रो बेसिक कन्स्ट्रक्सनमा हामीले त्यहाँको जमिनलाई चाहिँ लेभल गरेर फाउन्डेसन अलिकति बलियो बनाउनु पर्ने हुन्छ यो स्ट्रक्चरको कुराले गर्दाखेरि। अनि यो चाहिँ सिङ्गल हजुरहरूले के इमेजिन गर्नुहोस्, यो घर बने जस्तो अलग अलग पिल्लर लाएर बने जस्तो होइन, यो चाहिँ सिङ्गल एउटा डल्लै प्लेटै राखे जस्तो स्ट्रक्चर हो। त्यसले गर्दा फाउन्डेसनमा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। वान्स फाउन्डेसन बनिसकेपछि चाहिँ तपाईँको चाहिँ अरू कुरा हुन्छ। र त्यहाँ चाहिँ तपाईँको जमिन अलिक नमिलेको र प्रोबब्ली अब ठुलो फाउन्डेसन यो 40 फिटभित्रको हो र एक्स्ट्रा 6 फिट बाहिरको भनेपछि तपाईँको 46 फिट र अलिअलि यताउता गर्दा हामीले 48 फिटकै हिसाब गरौँ होइन। 48 फिटको डल्लो एउटा कुनै पनि स्ट्रक्चर चाहिँ जमिनमा बनाउनु भनेको धेरै कस्ट, धेरै ऊ हो। त्यसले गर्दाखेरि हामीले यहाँ तपाईँको अब फेरि गहिरामा भएकोले गर्दाखेरि पानी जमिन्छ, पानीलाई पनि डाइरेक्ट विदिन पानी परेको तपाईँको हाफ एन आवर 15 मिनट्सभित्रमा चाहिँ ड्राई आउट हुने खालको डिजाइन गर्नु पऱ्यो। त्यसले गर्दा चाहिँ यो डिजाइन कन्स्ट्रक्सनमा चाहिँ तपाईँ के हुन्छ भने यो सबै सर्लक्कै एउटै पिसमा हामी बनाउँदैनौँ। पिसमा बनाउनु साथ एकदमै एक्सपेन्सिभ हुन्छ, एकदम कस्ट हुन्छ। र तपाईँको यसलाई चाहिँ हामीले विभिन्न 3-4वटा पिसमा बनायो भने चाहिँ बिचमा तपाईँको जस्तो हजुरहरूले काहीँ काहीँ कङ्क्रिटको बाटो बनाउँदा बिचमा प्लाइवुडको टुक्रा, बिचमा सिसाको टुक्रा हालेर छेक्छ नि, त्यो चाहिँ कन्स्ट्रक्सन जोइन्ट भन्छ क्या। त्यस्तो जोइन्टहरू भयो भने चाहिँ के हुन्छ भने कतै फुट्यो केही टुट्यो भने एउटा सेक्सन मात्र बिग्रियो भने मेन्टेनेन्स गर्नु सजिलो हुन्छ। हामी पनि त्यही कन्सेप्टमा लाग्छौँ। यसमा तपाईँको सेन्टरको गोलो एक सेक्सन, पेरिमिटर एक सेक्सन, बाहिरको ठुलो मेन वरिपरि हिँड्ने मेन पेरिमिटर एक सेक्सन, भरेङ एक सेक्सन, यताको भरेङ एक सेक्सन गर्छौँ। त्यो गऱ्यो भने चाहिँ तपाईँको बिचकोलाई केही फरक पर्दैन र बिचको पेरिमिटरमा पनि कस्ट थोरै हुन्छ। सबै एकैचोटि गऱ्यो भने चाहिँ हामी झन्डै सबै एकैचोटि गरेको र यसमा गरेकोमा हामी चाहिँ झन्डै तपाईँको 60% फाउन्डेसनमा कस्ट जोगाउँछौँ कि, त्यो पनि एकदम इम्पोर्टेन्ट छ। र अर्को कुरा चाहिँ तपाईँको हामीले यो स्यान्ड कलरको गर्ने भनेका छौँ र स्यान्ड कलरको अब हामीले सिधै टाइलको अप्सनमा जान्छौँ। तर टाइल लाउँदाखेरि हामीले भित्तामा भुइँमा जताततै लाउँदैनौँ टाइल। कतिपय वालहरूलाई चाहिँ हामीले सिमिलर कलरले कलरिङ गरेर चाहिँ तपाईँको चाहिँ देखाउँछौँ। त्यो भयो भने चाहिँ अलिकति राम्रो पनि देख्छ अनि अलिकति एट्र्याक्टिभ पनि देख्छ। र यो तपाईँको जुन हामीले यहाँ राख्न लागिरहेको प्लान्ट छ, यो प्लान्टहरू पनि हामी एकदमै राम्रो रिसर्च गरेर एकदम राम्रो साइजको, जस्तो यहाँ अब प्रोजेक्ट सुरु हुने बेला नै मैले चाहिँ अब मेरो कन्ट्याक्टमा भएको नर्सरिजहरू र यो प्लान्ट जति पनि प्लान्ट ग्रो गर्ने मान्छेहरूको कति घरमा पनि हुन्छ, उहाँहरूलाई स्पेसल रिक्वेस्ट गरेर त्यो प्लान्ट चाहिँ किनेर ल्याउने हो कि। हामीले सानो प्लान्टलाई ग्रो गरेर त्यहाँ राख्नुभन्दा ठिक्कको ठुलो प्लान्टलाई राखिहाल्यो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ। र यसमा तपाईँको अब यो डिजाइनमा चाहिँ तपाईँको हामीले लाइटिङ सिस्टम, साउन्ड सिस्टम पनि एकदम जरुरी छ। लाइटिङ सिस्टममा हामीले जस्तो त्यो खुकुरीलाई चाहिँ हामीले इभिनिङमा ग्लो गर्ने प्लान छ, भनेको मतलब इभिनिङमा जाँदाखेरि चाहिँ त्यो खुकुरी चाहिँ ग्लो भएको देखोस् कि आउनेहरूले होइन। त्यसले गर्दा त्यो खुकुरीलाई माथि राखेको खुकुरीलाई चाहिँ चारवटा क्रस खुकुरी यसरी बसेको हुन्छ होइन, अनि हरेकलाई चाहिँ लाइट दिएको हुन्छ क्या तपाईँको, भनेपछि त्यो ग्लो हुन्छ। अनि मुनि पनि हामीले ठाउँ ठाउँमा लाइट दिने ठाउँहरूमा लाइटहरू लाउँछौँ, त्यो पछि कसरी लाउँछौँ त्यो तपाईँको प्लानिङ अनुसार अपडेट हुन्छ। अनि त्यसपछि तपाईँको साउन्ड सिस्टममा अस्ति हाम्रो एकजना यता सिङ्गापुर साहबले उहाँले भन्नुभएको थियो एउटा साउन्डको अनि हामीले चाहिँ त्यहाँ साउन्ड सिस्टम चाहिँ तपाईँको टेनोइ सिस्टम जस्तो गरेर एउटा मिनी स्पिकरको साउन्ड सिस्टम लगाएर चाहिँ तपाईँको मान्छेहरूभित्र जाँदाखेरि चाहिँ हाम्रो गोर्खालीको थिमहरू, गोर्खालीको हिस्ट्रीको कुराहरू र आयो गोर्खाली भनेर कराएकोहरू, लडाइँको आवाजहरू चाहिँ त्यहाँ कन्सट्यान्ट प्ले हुने तपाईँको रोटेसनमा। त्यो कन्सट्यान्ट प्ले हुनुसाथ चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ मान्छे त्यहाँ आउनेलाई चाहिँ अब त्यो रियल फिलिङ्सहरू आउला, त्यो के अरे यस्तो रहेछ भन्ने कुरो बुझ्ला। अनि त्यसपछि हामी यहाँ अहिले मैले देखाएको छु, तर हाम्रो इन्फर्मेसन बोर्डहरू राख्छौँ। इन्फर्मेसन बोर्डमा चाहिँ कस्तो भन्दाखेरि हामी क्युआर कोड सिस्टम राख्छौँ। जस्तो तपाईँको यतापट्टि अब हाम्रो सिङ्गापुर को उहाँ अघि साहबले भन्नुभयो जस्तै कतिपय सर्भिसेसहरू होला, सोसियल सर्भिस होला, के के इन्फर्मेसनहरू होला, त्यो इन्फर्मेसनहरूको कर्नरमा सेक्सनमा हुन्छ। तपाईँले सिङ्गापुर आर्मीको बारे अझ जान्नु चाहनु भने यो क्लिक गर्नुहोस्, सिङ्गापुर लिभिङ इन नेपालको बारे जानकारी यो क्लिक गर्नुहोस् होइन, बृटिश आर्मीको पनि यसरी क्लिक गर्नुहोस्। हाम्रो अब बृटिश गोर्खा मेमोरियल पार्क छ माथि, त्यो बारे तपाईँले जानकारी हुन्छ त्यो क्लिक गर्नुहोस् भने त्यो इन्फर्मेसन पनि राखिदिन्छौँ हामीले। त्यो केही लेख्नु पर्दैन, सिर्फ टाइटल र तपाईँले क्लिक गर्नुहोस् भन्यो भने त्यो मोबाइलले क्लिक गर्नु साथ तपाईँको वेबसाइटदेखि लिएर तपाईँको फेसबुक सबैमा त्यो गइहाल्छ। अब यसमा तपाईँको हामीले यो प्रोजेक्टलाई लाइभ गर्नको लागि, एक्टिभ गर्नको लागि यसमा हामी सोसियल मिडिया पनि जाँदैछौँ। अघि साहबले पनि कभर गर्नु, हजुरले नै यो कभर गर्नुहुन्छ होला। र त्यसमा चाहिँ हामी यो डिजाइनहरू सबै अपडेट गर्छौँ, त्यहाँ पनि राखेको हुन्छौँ। र हजुरहरूले यो आज बुझ्नुभएको डिजाइनमा, आज मैले देखाएको डिजाइनमा हजुरको केही क्वेसन छ भने अहिले सोध्न सक्नुहुन्छ। केही अरू तपाईँहरूको केही आइडिया छ सेयर गर्न सक्नुहुन्छ, केही क्वेसन छ भने?
Thank you. सबभन्दा पहिला उहाँलाई बिग राउन्ड अफ अप्लज होला, धन्यवाद। र अब हजुरहरूलाई फ्लोरमा उहाँले क्वेसन राख्नुभयो, यसमा के छ हजुरको थट राखिदिनु पर्यो। सबभन्दा पहिला त अब नामकै कुरादेखि सुरु गर्नुपर्छ होला, नाम के राख्ने भनेर।
हजुर
अब यो नाम हामीले त गोर्खा चौतारी भनेर एउटा गऱ्यौँ, अब यसलाई के होला भनेर चाहिँ अब सबैले हजुरलाई थट राखिदिनु होला।
हजुर।
म एउटा भन्नु नाम विशेष रूपमा देखेको हो, गोर्खा गोर्खा मात्रै भन्यो भने सायद भुपुले त बुझ्छ होइन, सिभिलले बुझ्दैन। गोर्खा भन्ने नाम पनि छ अब जग्गाको नाम होइन। यसमा प्लस त्यहाँ बिचमा गोर्खा चौतारीको बिचमा एक्स भुपु लाउँदा कसो होला? एक्स भुपु, गोर्खा एक्स भुपु चौतारी भनेपछि सबैले बुझ्छ होइन। पहिला एक नम्बर कुरा होइन। दुई नम्बरमा चाहिँ तपाईँको तल यो अहिले जो हाम्रो डिजाइन छ नि, यसमा ट्रस छाना लाउँदा मिल्छ कि मिल्दैन?
खाना चाहिँ मिल्दैन होला।
छानाको यस्तो छ,
ट्रस मेरो भने चाहिँ ट्रस होइन। र के हुन्छ भने अब त्यो लगाएन भने अब घामले पनि पोल्ने कुरा आउँछ, पानी पऱ्यो भने पनि अब त्यो पर्यटकलाई चाहिँ अलिकति असुविधा हुन्छ कि भन्ने कुरा हो। त्यति हो त्यो कुरा चाहिँ।
छानाको चाहिँ यस्तो छ, छानाको यो डिजाइन गर्दा गर्दै कुराहरू चाहिँ भइरहेको थियो होइन। हामीले यो एउटा चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा रेस्पेक्ट दिने ठाउँ र भिजिट गर्ने ठाउँमा चाहिँ मान्छे जान्छ 10-15 मिनट 20 मिनट बसेर निस्किहाल्नुहुन्छ प्रायः। त्यो एउटा रेस्पेक्ट दिने ठाउँ, एउटा कुनै पनि कोलोसियल, एउटा मोमेन्टो अथवा कुनै पनि मोनुमेन्टहरूमा प्रायः त्यस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँको हामीले छाना राख्नु साथ फेरि कति मान्छेलाई अट्ने छाना के के गर्ने भन्ने कुरा आउनु साथ फेरि त्यहाँ अलिकति गाह्रो पाटो हुन्छ। तर तपाईँको अब भनिन्छ नि कथाले मागे अनुसार पछि फ्युचरमा हाम्रो भिजिटर आएर चाहिँ एकदमै धेरै त्यहाँ कम्प्लेन आउनु थाल्यो, अथवा चाहिँ तपाईँको बस्ने ठाउँ राम्रो छ हामी यहीँ बसिरहने, तर घाम पानी यताउता भने चाहिँ अब त्यतिखेर फेरि डिजाइनमा अल्टर गर्नुपर्ने हुन्छ। तर यो यसमा तपाईँको छाना लगाउनु साथ एकदमै त्यो मेन लुक्सलाई नै डिस्टर्बेन्स एक किसिमको एउटा ब्युटी चाहिँ हराउँछ क्या तपाईँको। त्यसले गर्दाखेरि अब यसमा चाहिँ यस्तो छ, एउटा चाहिँ यो डिजाइन गर्दाखेरि मैले धेरै स्टडी पनि गरेँ होइन, धेरै कुराहरू पनि बुझेँ। अब यो अहिलेको यो डिजाइन भनेको तपाईँको हामी अहिले यहाँ 60-70 जनाले पो सुन्दैछौँ नि त होइन, तर यो डिजाइन चाहिँ तपाईँको विदाउट अ डाउट जति पनि गोर्खालीहरू हुनुहुन्छ संसारभरि उहाँहरूकोमा एकचोटि ध्यानमा त जान्छ जान्छ तपाईँको, उहाँले देख्नु त हुन्छ हुन्छ। अनि देख्दाखेरि उहाँहरूबाट चाहिँ धेरै सजेसन्सहरूको ओहिरो पनि आउँछ। जस्तो अहिले म गार्डन डिजाइन गर्दाखेरि हरेक दिन सजेसन आएको आएकै गर्छ, यस्तो यस्तो सजेसन आउँछ। कुनै सजेसन त हामीले पोसिबलै छैन यहाँ गर्नु होइन। तर हजुरले भनेको छानाको कन्सेप्ट चाहिँ हामी फ्युचरलाई चाहिँ राख्छौँ, तर त्यसलाई चाहिँ कसरी राख्ने भन्ने कुरो अलिकति स्टडी गरेर राख्नुपर्ने हुन्छ। जस्तो अहिलेको लागि मैले छाना राख्नै पर्ने, मेरो एकदम कम्पलसरी मैले छानै राख्नुपर्ने आयो भने चाहिँ हामीले यो कोलोसियल मलाई तिनवटा स्ट्यान्डको पछाडि स्पेस निकाल्ने कोसिस गरेर त्यहाँ चाहिँ मान्छेहरू अचानक पानी पऱ्यो भने चाहिँ त्यता जाने, तर यता चाहिँ खुल्लै हुने खालको कन्सेप्ट पनि सोध्छौँ। फेरि अब त्यो तल्लोपट्टि पनि तपाईँको एउटा केही स्तम्भ बन्ला, त्यहाँ चौतारी अर्को के बन्ला होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ।
धेरै घाम लागेर पानी परिहाल्यो भने अप्सन्सहरू त्यस्तोहरू भयो भने हामीले खासै पर्दैन त्यसमा चाहिँ।
त्यो अलिक वाटरप्रुफ खालको अब अलिकति होइन, लङ लास्टिङ खालको हामी।
हजुर,
यो गोर्खा चौतारीको बिचमा, गोर्खा र चौतारीको बिचमा गोर्खा हिस्टोरिकल चौतारी राख्दा कसो होला एउटा? हजुर। अनि अर्को चाहिँ यो पार्क चौडा त भन्नुभयो, उचाइ कतिको हाइटमा हुन्छ?
यो तपाईँको नर्मल जमिनभन्दा तपाईँको 4 फिट अल्गो मात्र हुन्छ यता चाहिँ। भित्र चाहिँ तपाईँको फेरि यता हिँड्ने पेरिमिटरदेखि मुनि चाहिँ 4 फिट गहिरो हुन्छ। त्योभन्दा धेरै गहिरो भने चाहिँ मान्छेको यो लेभलभन्दा मुनि गयो भने चाहिँ फेरि अलिक अड हुन्छ। यति लेभलमा चाहिँ कसरी हावा चल्दा पनि मान्छेलाई चाहिँ के हो, अलिकति हावाले पनि सपोर्ट गरेर आएको हुन्छ तपाईँको त्यसो भएर। हजुर,
एउटा नामको बारेमा सानो सजेसन है।
ज्यू ज्यू, त्यो त टिप्दैछु मैले।
हजुर, म रिटायर्ड सुब्दार मेजर यमबहादुर है। मलाई यो नाम एकदमै सुइटेबल लाग्यो, तर यसमा अलिकति सजेसनमा चाहिँ म के भन्न चाहन्छु भने जस्तै अब उहाँहरूले पनि एक्स जोड्ने काहीँ भन्ने कुरा पनि आयो होइन त। त्यो यस सम्बन्धमा म चाहिँ के सजेसन दिन्छु भने भुपु गोर्खास चौतारी हुँदा कसो होला भन्ने एउटा भुपु गोर्खास चौतारी, यसमा एस थपेर चौतारी राख्दा एउटा कसो होला। अनि एउटा हाम्रो के अरे यो जस्तै स्पेलिङ छ नि गोर्खा भन्ने, यसमा म के अन्तर देख्छु भने जस्तै अब इन्डिया र बृटिश जब छुटेर जाँदाखेरि उहाँहरूले गोर्खा बनाउनु भयो, तर यो सुरुमा गोर्खा GORK चाहिँ गोर्खा, त्यो यसले गर्दाखेरि यहाँ नाममा कहीँ यसलाई फेमिलर गर्दा राम्रो हुन्छ कि होइन, एउटै पोइन्टमा आउँदा राम्रो हुन्छ कि भन्ने एउटा कस्तो बुझिन्छ भन्दा ब्रिटिसको प्रोनाउन्सिएसन गोर्खा, अब यता हाम्रो एसियन नेपालीको प्रोनाउन्सिएसन गोर्खा, यसमा केही यसलाई एकीकृत गरेर मिलाउन सकिन्छ कि भन्ने एउटा सजेसन। धन्यवाद।
एकदम राम्रो कुरा एकदम राम्रो कुराहरू छ। तर अरू अनि विशेष गरेर मैले एउटा कुरा मैले मनमा लागेको कुरा यहाँ राखेँ। सिङ्गापुरको के अरे जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ विशेष गरेर एउटा मात्रै त्यो प्लिन्ट जुन चाहिँ छ नि त्यो चाहिँ उहाँहरूको अब एउटा मात्रै पल्टन भएको कारणले एउटा मात्रै हुने भयो, अरूको जस्तो बृटिश आर्मीको 9वटा वा यताको 8वटा हुने भयो। गर्दा उहाँहरूको लागि चाहिँ हामीले डिजाइनमा अलिकति उहाँहरूलाई अलिक ठुलो केही गर्नु सकिन्छ कि समथिङ डिस्टिङ गर्नलाई है, त्यो चाहिँ कि टु बी फेयर होइन, सबैलाई फेयर भन्नु होइन, त्यो भन्छ अलिकति एउटै भएको छ उहाँलाई अलिकति त्यो गऱ्यो भने केही उयो हुन्छ कि भन्ने कुरा। हजुरलाई कस्तो लाग्छ यो सजेसन? हजुर हजुर उहाँ
अच्छा, सबैलाई हजुर नमस्कार। यहाँ हाम्रो गोपाल भाइ र हामी एउटै पल्टनको रहेछौँ, मलाई खुसी लागेको छ। माथि गोर्खा स्मृति पार्क जो म वेलफेयरबाट रिटायर भएपछि त्यहाँ 3 वर्ष काम गर्दाखेरि पहिलाको हामीले इन्जिनियर र हाम्रो लगाएको फरक, अनि त्यहाँपछि हाम्रै रमेश हाम्रै भुपूको छोरा एउटा आर्किटेक्चर लिएर हामीले गरेछौँ। त्यसको अनुभव अनुसार यहाँ हाम्रो भाइले गर्नुभएको र पूर्ण साहबले गर्नुभएको बडोसँग बिक छ। तर यहाँ चाहिँ अझ कसो भने जुन सिँढीहरू छ त्यहाँ हाम्रो अपाङ्गहरू बुढाबुढीहरू हिँड्नु सक्दैन, त्यसले गर्दाखेरि भयो भने अपाङ्गलाई पनि भित्र घुम्ने खालको एउटा ठाउँ निकाल्दा राम्रो हुन्छ होला, जुन चाहिँ 60 डिग्रीमा घुम्छ। त्यो चाहिँ मैले माथि विष्णु हाम्रोमा एउटा जुन पहिला हाम्रो गजेन्द्र भाइले बनाउनु भएको मूर्तिलाई सेन्टर बनाउँदाखेरि मैले त्यसलाई अलिक मिलाउन सकिनँ, टाइम भएर मैले चाहिँ पछाडिबाट फ्लाइओभर बनाएर लाने एउटा विचार गरेको छु, त्यो छ। अनि अर्को चाहिँ जुन अघि तपाईँहरूले पल्टनको म्युजिकहरू भन्नुभयो, माथि मैले चाहिँ एउटा के विचार गरेको थिएँ भने जुन टेन्च्यारको त्यो हात्ती आउनुभन्दा अगाडि भयो भने एउटा हल जस्तो बनाएर त्यहाँ चाहिँ एकदम निलो बत्ती जुन इटालीमा छ त्यो मरेको मान्छेलाई सम्मान गर्नु, अनि त्यहाँ चाहिँ नाम हुन्छ, त्यहाँ चाहिँ म्युजिक बत्ती। यहाँ पनि हामीले भयो भने हामीले सानो जब त्यो म्युजिकहरू भन्नुभयो नि, त्यो सानो आफ्नो आफ्नो पल्टनको जुन म्युजिकहरू हुन्छ, मतलब उहाँले सम्मान गरेकोहरू अब त्यस्तो बनायो भने राम्रो हुन्छ होला, त्यो एउटा। अनि अर्को लाइटिङ विषयमा आयो। लाइटिङ विषयमा अहिले तलबाट पनि दिने इत्यादि हुँदाखेरि निकै सेफ्टीमा धेरै विचार गर्नुपर्ने छ। किनभने यहाँ नेपालको मैले देखेको छु, हेरेको छु, किनभने म त्यही लाइनको परेको हुनाले त्यसमा अब हामी बिस्तारै जाउँला। अरू त कन्स्ट्रक्सन विषयमा उहाँले भनिहाले, यहाँ एकदमै यहाँको जमिन चाहिँ तपाईँको चल्छ, पत्रे खालको जमिन छ। किनभने अब मैले गर्दै गर्दाखेरि मैले बुझेको छु त्यसको विषयमा टेक्निकल चाहिँ अब हामी हेरौँला। र सामानहरू विशेष गरेर हामी इन्डियाबाट पाइने र इन्डियाको हाम्रो साफहरूलाई मैले भनेको छु, त्यही कोही त्यहाँको स्पेसलिस्ट इन्जिनियरहरू छ भने उहाँहरूले पनि हामीलाई सहायता गर्यो भने राम्रो हुन्छ होला। अब यो चाहिँ मैले त्यहाँ 3 वर्ष गर्दाखेरिको मेरो अनुभवहरू अहिले मैले इन्जिनियर खोज्दै खोज्दै नपाएको थिएँ, हाम्रो गोपाल भाइ आउनुभएको छ, अब चाहिँ अलिक रेस्ट पाइन्छ होला। ल हजुर, धन्यवाद हजुर, मेरो यति कुरा राख्छु मैले।
त्यो हाम्रो युनिटको हाम्रो त्यहाँ नामहरू अथवा हाम्रो लोगोहरू राख्दाखेरि हाम्रो सिङ्गापुरको एउटा मात्र हो सिङ्गल, त्यसले गर्दाखेरि त्यो मेन इन्ट्रेन्समा छिर्छ। सो इन्डियन यतातिर बृटिश यतातिर हो, हाम्रो चाहिँ इन बिट्विन ठ्याक्क राखिदियो भने अलिकति सुइटेबल देखिन्छ कि। अनि अघि पूर्ण साहबले भनेअनुसार अलिकति ठुलो आकारमा बनायो भने। अनि सेकेन्ड पोइन्ट चाहिँ मलाई फिडब्याक आएको, यो तल सर्फेस फ्लोरमा के खालको राखिन्छ मतलब मेटेरियलहरू, यदि सम्भव भयो भने फिडब्याक आएको कुरा भनेको यो चाहिँ सम्भव भयो भने अलिकति गुड क्वालिटीको ढुङ्गा राख्दा लङ लास्टिङ हुन्छ कि। अनि किनभने यता गोर्खा मेमोरियल पार्कको, ब्रिगेड गोर्खा मेमोरियल पार्कको अहिले जुन सर्फेस छ नि, मेन्टेनेन्स अलिक नभएर मैला धैला भएछ नि, त्यसले गर्दाखेरि त्यो किसिमको मेटेरियल राख्यो भने मैला धैला हुने, ढुङ्गा राख्यो भने सजिलो हुन्छ कि भन्ने एउटा फिडब्याक आएको थियो। धन्यवाद।
यो हाम्रो कन्स्ट्रक्सनको पछि उस पाटोमा चाहिँ तपाईँको भुइँमा चाहिँ हामीले तपाईँको फर्स्ट चोइस भनेको चाहिँ हामीले स्टोन क्वालिटीको तपाईँको टाइल लाउने हो। त्यसमा तपाईँको एउटा यो पार्किङ टाइल भन्ने हुन्छ होइन, बाहिरको लागि, त्यो चाहिँ अलिक खस्रो हुन्छ। तपाईँको त्यो चाहिँ पहिलाको यो हिस्टोरिक स्यान्ड स्टोन टाइपकै हुन्छ त्यो पनि। अब त्यो चाहिँ तपाईँको यहाँ हामीले एभाइबिलिटी हेर्नु पऱ्यो। त्यसको तपाईँको अब प्राइस त त्यस्तो नहोला, तर त्यसको तपाईँको हामीले त्यसलाई लाउनु कतिको सजिलो छ। अनि फेरि प्लस हामीले यहाँ अहिले चाहिँ के हेर्नुपर्ने भन्दाखेरि जो त्यहाँ गर्ने कालीगढहरूलाई चाहिँ हामीले त्यो उनीहरूको फिल्डमा पर्छ कि पर्दैन, किनभने यहाँ त जसले पनि म त लगाइदिइहाल्छु, मलाई त पुरा कति वर्ष अनुभव छ भन्छ, भरे आयो भने सानो क्वेसन पनि एन्सर गर्नु सक्दैन होइन। त्यसले त्यो चाहिँ हामी राम्रो रिसर्च गरेर र त्यो मेटेरियल चाहिँ तपाईँको हामी हाम्रो अब फेसबुक पेज बनेपछि फेसबुक पेजमा चाहिँ अपडेट हुँदै जान्छ। अब यो मेटेरियल चाहिँ युज गर्न लागिरहेको छ अथवा यो छ भनेर त्यो पनि हाम्रो अपडेट चाहिँ भइरहेको छ। कन्स्ट्रक्सन अपडेटमा चाहिँ त्यो पर्छ तपाईँको। हजुर, अरू
अहिले ढुङ्गैको कुरा बेसमा होइन, यसमा चाहिँ सबैभन्दा मेरो भ्यू, मेरो
सबले
स्टोनै ढुङ्गा नै काटेर, ढुङ्गै काटेर राख्यो भने चाहिँ सायद सबैभन्दा बेस्ट चाहिँ त्यो हुन्छ होला एउटा तल फ्लोरमा। अनि साइडमा जुन वरिपरि राउन्डमा छ त्यो राउन्डमा पनि ढुङ्गा काटेर, अहिले त पाइन्छ नि होइन, त्यो काटेर चाहिँ त्यो राख्यो भने पछि मेन्टेनेन्सको लागि पनि सजिलो हुन्छ, सस्तोमा पनि परिन्छ। अहिले लाउँदा अलिक महँगो होला, तर भोलिको लागि त हामी फ्युचरमा चाहिँ अलिक सस्तो पर्छ कि। त्यही हो यसको लागि।
हामी रिसर्च गर्छौँ एभाइलेबल र मेन चाहिँ कलर चाहिँ मिलेन भने फेरि अप्सन के छ होइन, त्यो पनि हेर्छौँ।
अब हजुरहरूको फेरि फ्लोरमा आयो, अब केही क्वेसन्स प्लिज हजुर। अब यो हाम्रो एकदम इम्पोर्टेन्ट भयो आजको डे चाहिँ, किनभने हजुर यतिको मास मान्छेले एकैचोटि हामीले फेस टु फेस देख्न सकिँदैन। हजुरहरूले चाहिँ अहिले राख्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ। केही यसमा हजुरहरूको सल्लाह सुझावहरू प्लिज।
सर, म एक वचन सोध्नु पऱ्यो। अनि यो हामीले बनाउँदा सर, हामीले माटो त परीक्षण गरेर नै बनाइन्छ होला नि, होइन त?
एकदम।
यो चाहिँ मलाई सोध्नु मन पऱ्यो।
हजुर, यो तपाईँको हामीले सोइल टेस्ट पनि गर्छौँ, तर हामीले सोइल टेस्ट चाहिँ अब तपाईँको एकदमै हाइएस्ट स्केलमा गर्नु जरुरी छैन, किनभने यसले जुन लोड बोक्दैन। जस्तो यहाँ अब 4 तला 5 तला घर बनाउँदा गर्छ, सोइल टेस्टिङ चाहिँ गर्दैनौँ। तर हामीले फाउन्डेसनमा चाहिँ तपाईँको एकदमै राम्रो स्टडी गरेर पहिला फाउन्डेसनलाई सेटल गराएर मात्र काम चाहिँ गराउँछौँ।
धन्यवाद हजुर। हजुरको के थियो भने हजुर
यो नामैको लागि के छ, नामको लागि के छ, यो संयुक्त भोपु गोर्खा चौतारी राख्दा कस्तो हुन्छ?
हजुर नाम
संयुक्त गोर्खा चौतारी राख्दा संयुक्त भोपु मात्रै राख्यो भने सदस्यहरूले फेरि हेर्दैन, संयुक्त राख्यो भने चाहिँ नयाँ पार्टीले चाहिँ हेर्छ, त्यसले गर्दाखेरि मद्दत पाइन्छ।
संयुक्त हस्, thank you हजुर, thank you.
United.
त्यो युनाइटिङ गोर्खा भन्ने चाहिँ के छ होइन, त्यो चाहिँ किन हाम्रो थिममै छ युनाइटिङ गोर्खा भन्ने। हजुर प्लिज।
गोर्खा चौतारीबाट सबैलाई गोर्खे सलाम स्वीकार्नुहोस्। आज म बडो खुसी पनि छु। भारतीय भूतपूर्व सैनिक सङ्घको यो अफिसमा आएर तमाम हामी गोठाला खेताला भएर अर्को मुलुकमा धेरै मान्छेले कुरा गर्थ्यो है, भाडाको सैनिक भनेर। मलाई बेला बेलामा पल्टनमा भाडाको सैनिक भन्दा मेरो नाक पनि ठ्यास्सै दुख्थ्यो। त्यो कारणले गर्दा म 15 सालमै पेन्सन आइगएँ है। आज 34 वर्ष भइसकेको छ। र मलाई मेरो उपाध्यक्षज्यूले कताबाट फोन गर्नुभयो, अनि त्यस पछाडि पिपी साहबले मलाई फोन गर्नुभयो, ल यहाँ हाम्रो गोर्खा चौतारी बन्दैछ, यहाँ तपाईँ चाहिँ आउनुहोस् है भनेर गयौँ। अनि म पनि हतार र पतार केही पाउँछु कि भन्दै गएको, साँच्ची नै पाएँ पनि, खुसी लाग्यो है। हामी अहिले आएर विभिन्न ठाउँमा ठाउँ खोजिरहेछौँ, तर यो पाउन्दार कसको हो भने मतलब बृटिश गोर्खा भूपू सैनिकहरूले जहाँ योगदान गर्नुभएको थियो त्यो पानीको खातिरमा, अनि मेयर साहबलाई के दिउँ के दिउँ के दिउँ भयो होला के, अनि यहाँ तपाईँहरूले बनाउनुहोस् है भनेर जग्गा दिनुभएछ। त्यो जग्गा पाएको खुसीमा म चाहिँ भारतीय भूतपूर्व सैनिकको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु, किनभने अहिले हामीले बनाउँछु भनेर पनि ठाउँ पाएको छैनौँ। अनि मलाई लाग्छ यो मैले त यहाँ पिपी साहबलाई पनि भने, अझै थप्नु पाए त हाम्रो 13वटा भिसीहरू छन्। त्यो 13वटा चाहिँ ढुङ्गामा हाम्रो भिसीहरू हामीलाई नामर्द भन्छ, लाउरेले केही पनि जान्दैन। हिजो अस्ति पनि हामी गयौँ, लाउरे 4जनाले के जान्दछ भन्दा मेरो नाक चाहिँ कता कता दुखिहाल्छ। हामी वार्ड पछि गयौँ, वार्ड पछि जाँदा हरेक वार्डको अध्यक्षहरूलाई भेट्यौँ, मेयरलाई उपमेयरलाई पनि भेट्यौँ। त्यहाँ पनि यही कुराहरू हामी चर्काचर्की गर्दै हिँड्यौँ, किनकि 80 79 80 81को बजेट फ्रिज हुनु आँट्यो। त्यो कारणले गर्दा हामी वार्ड पछि गयौँ। अनि त्यहाँ भन्ने गर्थ्यो कि लाउरेहरूले के जान्दछ। अब हाम्रो समय आएको छ, यतिखेर हामीले गऱ्यौँ भने के पो सक्छौँ र? मलाई चाहिँ लाग्थ्यो, मेरो साहबहरूलाई भन्ने गर्थेँ, म त जागिर खाइनँ, 15 सालमा आएँ, तर हल्दार चाहिँ हल्दारै भएर आएँ। दार त दारै हो है, दार चाहिँ दारै हो है। तर मलाई विशेष गरेर अहिले यो गर्वको साथमा अहिले यो भूपू हाम्रो इन्डिया भूपूहरूको लागि मेरो अग्रज साथीहरू यहाँ एक दुईजना देखिरहेको छु, जसले यो भूमि पैसामा त दिएँ मैले, यो भूमि अहिले मैले 5 लाखमा दिएको। अहिले गर्व लाग्छ कि जग्गा दिए पनि एउटा भूपू सङ्गठनको अफिस बनेको छ। त्यो कारणले गर्दा अहिले हामीले त्यो जग्गा पाउनु महामुस्किल थियो, तर पूर्णप्रसाद साहब त्यहाँ धेरै खटिनुभयो, कहाँबाट पैसा ल्याउनु भयो, 3 करोड कति पैसा हालिदिनु भयो, अब के दिउँ के दिउँ भयो, अनि त्यहाँ दिनुभएको छ। यसमा हामीले यसलाई चाहिँ सबैले जति सक्दो अरू ठाउँ दिनु कि नदिनु अलग कुरा हो, यहाँ चाहिँ सबैले दिनुपर्छ है। सबै दाजुभाइ दिदीबहिनीहरू एकरूपता भएर अहिले आफ्नो आफ्नो कल्पना भएर हेरिरहेछौँ। अस्ति हामीलाई पिपिओ धरानमा हाम्रो वाइसी साहबले के भन्यो भने ब्रिटिसको त सबैको नाम आयो, हाम्रो त आएन भनेर भन्दै थियो। त दिनु त दिएको रहेछ कि हामीले पनि 11 नम्बरबाट पनि दिएको, 17 नम्बर पनि दिएको, 15 नम्बर पनि दिएको।
तर उहाँ चाहिँ एमाउन्ट चाहिँ एकै ठाउँ क्लोज गरेर दिएन, अनि नामै कता गयो गयो। तर उहाँहरूको चाहिँ ठ्याक्कै दियो, घटेर खुटेर गएर घरे नाम पनि आइगयो। त यो कारणले गर्दा अहिले चाहिँ युनिटी, तपाईँ हाम्रो युनिटी भइरहेछ अहिले, यतिखेर कसैले पनि हिलाउन सक्दैन है। अनि गर्वको साथमा हामीले चाहिँ यसलाई चाहिँ अगुवाको रूपमा भएर मौका पाएको मैले देखिरहेको छु साहबहरू है, चाहे भने साहबहरूको अहिले सिङ्गल पुलिसको इन्सपेक्टर डिएसपी साहबहरूको घटीको पनि 2 लाख छ है। तर अहिले म 1100मा आएको साहब अहिले 52,000 भयो। म 1100मा आएको पेन्सन, 11 चौको 44, 11 पञ्चे 55, झन्डै झन्डै त्यो पनि समा होइन हमा पो हौ। त यसरी हाम्रो पेन्सनको लागि पनि हामीले सुविधा पाइरहेको छौँ। सायद मलाई ब्रिटिसको साथीहरू पदम गुरुङको कुरा सम्झना आउँछ। बिचरा सैनिक आवाज लिएर तुरु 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 यतातिर घुमिन्थ्यो, बिचरा लड्यो। हुन त जस पाउने दिनमा लड्दा पाउँछ पनि, तर जे होस् उहाँले गरेको योगदानको लागि म चाहिँ मेरो तर्फबाट भन्छ धन्यवाद दिन चाहन्छु है। र अहिले आएर हामीले पिपी साहबले है जुन प्रयोग गर्नुभएको छ अहिले, सायद उहाँलाई पनि युकेमा गएर त्यहीँ पनि भत्ता पाइहाल्छ, जागिर पाइहाल्छ है, त्यहाँ जानु मन थियो होला। तर साहबले सोच्नु भएको छ धरानमा केही गरौँ भनेर। म त्यो कारणले गर्दा सबै तपाईँ हामी एकदम भाग्यमानी ठानेको छु मैले अहिले है। मैले के के सहयोग गर्नुपर्ने, एउटा कुरा गर्ने सबैलाई के अरे पुग्ने त होइन, तर आर्थिकको कुरा छ, आर्थिक कुरा त गरिहाल्छ सबैले खोजेर। उठाउँदा उठाउँदा हैरान भइसकेको छु म त। आएकोदेखि कामै हो, धार्मिक काम, सामाजिक काम, जातीय कुरा है। अझ मलाई त के भन्थ्यो, म पूर्वको मान्छे गुरुङ भएर पश्चिमी पल्टनमा पुगेँ। मलाई त गुरुङ हो, तर गुरुङले मलाई अपहेलना गर्यो। त गुरुङै हो भने किन भने त तैँले गुरुङ कुरै जान्दैन। अब मैले सुन्थेँ क्या है, गुरुङ कुरा नजान्दा म चाहिँ गुरुङ होइन। त्यो रहेछ 12-16 गुरुङहरू तपाईँलाई थाहा थिएन। अब आएर पूर्वबाट घाम जुर्किएको छ, पूर्वबाट थालनी गरेको पश्चिममा देख्छ। अनि त्यो कारणले गर्दा तपाईँ हामी एकता भएर जहाँ जहाँ बसे तापनि, चाहे काठमाडौँ बस्नु, चाहे युके बस्नु, म भारत बस्नु, कहाँ पनि बसे पनि त जन्म भएको हाम्रो यही हो। गीतले पनि त्यही भन्छ, जन्म त कहाँ भयो मरण त कहाँ होला भन्ने गीतले भन्छ। त त्यो कारणले सदा सर्वदा हामीले मेरो कुराहरू मात्रै होइन कि साहबलाई मैले योगदान गरेको छु, किनभने उहाँले दिनरात खटेर गर्नुभयो है। र हरेक कुराहरूमा यसरी गरियो भने नहुने केही पनि छैन। हामी एकपल्ट मैले त्यही कारणले गर्दा अहिले नाम राशिमा हामी नगर्नु, किनभने प्राविधिक साथीहरू धेरै कसरत गर्नुभएको छ। नाममा के जातिमा भएर ओमा आरमा के मिलेन प्रत्यक्ष नगरौँ न है। गोर्खा भनेको गोर्खै भयो, अनि मैले तपाईँलाई गोर्खे सलाम पनि दिइहालेँ है। त्यो कारणले गर्दा गोर्खा छात्र के अरे चौतारीबाट गोर्खा सलाम दिएको छ। यसमा विवाद नगरिकन एकदम हाम्रो के अरे जो प्राविधिक साथी छ उहाँ पनि एक्स नै हुनुहुन्छ, जो सिलेक्सन गरेर राख्नु भएको छ धेरै मिहिनेत गरेर, त्यसको लागि सर्वैले स्वीकार गरिदिनुहुन्छ भन्ने म चाहिँ आशा लिएको होइन कि भरोसाको साथ म भन्छु, भरोसा पनि गर्नुपर्छ है। यसै भन्दै मेरो दुई शब्द यहीँ बिदा गर्छु। धन्यवाद। जय गोर्खा।
धेरै साङ्गठिक कुरा, धेरै राम्रो कुरा राख्नु भएको छ। अब हजुरको के आज किन यो मौका चाहिँ हजुरले हामी डिस्कसन गर्नुपर्छ।
नमस्कार सबैलाई। आज यहाँ हाम्रो भारतीय भूपू सैनिक हलमा यो हाम्रो गोर्खा चौतारीको एउटा हामीले यो तयारी गरेको देख्नु पाउँदा मलाई खुसी लागेको छ। तर मलाई कस्तो कस्तो लाग्यो भने यति ठुलो धरान नगरपालिकाभित्र यस्तो चिज बन्दाखेरि पैसा पनि निकै नै जाने यसमा खर्च गर्दाखेरि। तर त्यो ठाउँ यस्तो ठाउँ हो, हजुरले सबैले देख्नुभएको छ कि सानो बाटोबाट भएर जाने ठाउँ हो र त्यहाँ कोही संस्थाको या कुनै गाडीहरू जानु अलिक अप्ठ्यारो जग्गा भएर मलाई चाहिँ अलिक त्यो ठाउँदेखि अर्को ठाउँ पाएदेखि राम्रो हुन्थ्यो कि भन्ने मात्रै मेरो सोच हो। अब हामीले त्यहीँ नै पाउनुपर्छ भने त ठिकै नै छ, त्यहाँ अब जबरजस्ती एउटा हुकुमको तोडले बन्ने हो। तर यति राम्रो चिज यहाँ देखाउनु भयो, यहाँ डेप्सन गरेर गोपाल सरज्यूले देखाउनु भयो, उहाँलाई बहुत बहुत धन्यवाद। र यस्तो चिज बन्दाखेरि अलिक ठुलो खुल्ला एरियामा बन्नु सक्दैन भन्ने मेरो एउटा जिज्ञासा हो। हजुरहरूलाई कस्तो लाग्छ? यो नै मेरो कुरा हो। धन्यवाद।
हजुर हजुर।
नमस्कार हजुर सबैलाई। यहाँ म पनि दुई शब्द आफ्नो जिज्ञासा राख्नु मन लाग्यो। जस्तो अहिले हाम्रो केन्द्रीय कोषाध्यक्ष कप्तान मानसिंह साहबले बोल्नु भएको कुरालाई म अलिकति गर्नु चाहेँ। अर्को कुरा सचिव सार्जन कर्ण गुरुङले भन्नुभएको कुरालाई र साथै साथ सुबेदार मेजर तेराका सचिव उहाँ साहबले बोल्नु भएको कुरालाई पनि अलिकति मन्थन गर्दै दुई शब्द बोल्न चाहेँ। अलिकति कहीँ कहीँ गएर खुसी पनि लागेको छ। आज यत्रो वर्ष गोर्खा आर्मी कहिले जन्मियो त्यो तपाईँ हामीलाई थाहा छ। गोर्खा आर्मी जति बेला अर्गनाइज गर्दाखेरि संसारले गोर्खालाई चिन्यो, देश विदेशका राजा महाराजा मन्त्री राष्ट्रपति प्रधानमन्त्री सबैले चिने, तर हामीले आफूले आफूलाई नचिनेको छौँ कि जस्तो पनि लाग्यो खै, र अब पो आज पो यसो चिन्दै आयौँ कि जस्तो पनि लाग्छ। जस्तै गोर्खा एकछिनै प्लिज हल्ला अलिकति कम्ती गर्नुको लागि म अनुरोध गर्न चाहेँ। जसरी यो गोर्खा सेना जन्मिँदा त्यत्तिकै जन्मेको होला त होइन होला नि। तपाईँ हामीलाई यो 17 वर्षदेखि लगेर भगवान रामचन्द्र बिपे 12 वर्ष जङ्गलवास, 2 वर्ष वनवास गरेर 14 वर्षमा लङ्काको राजा रावणले खत्तम गरेर लङ्काबाट अयोध्यामा खाली खुट्टा 20 दिनमा आइपुगेका थिए। तर तपाईँ हामी कमसेकम 15 वर्षदेखि लगेर एउटा सिपाहीले 15 वर्षदेखि लगेर एउटा सुबेदार मेजरको अथवा गोर्खा मेजरले 32 अथवा 34 साल सर्भिस गरेर आउँथ्यो। हामीलाई संसारले चिनेको थियो होला, देश विदेशका बडा बडा व्यक्तिहरूले चिनेको थियो र गोर्खा भर्ती भयो होला। होइन भने तपाईँ हाम्रो नेपालमा पन्जाबी रेजिमेन्ट किन छैन, गोर्खा अथवा मद्रास रेजिमेन्ट किन छैन हाम्रो नेपालमा? बृटिशका सेना सिपाहीहरू किन हाम्रोमा छैन? सिङ्गापुरका गोराहरू किन हाम्रोमा छैन? हिन्दुस्तानका मधेसीहरू किन छैनन् हाम्रो नेपालमा? तर हाम्रो चाहिँ संसारको तिनवटा राष्ट्रमा एउटा गोर्खा राष्ट्र नेपाल, अर्को कुरा ब्रिटिसमा, सिङ्गापुरमा हाम्रो गोर्खा भर्ती छ भनेर उनीहरूले चिने कि गोर्खा विश्वमा संसारमा गोर्खा केवल लडाइँको लागि जन्मेको है भनेर उनीहरूले विश्वको इतिहासमा छापेर गएको छ। उनीहरूले हामीलाई चिने, तर हामीले चिनेको राम्रो आफूले आफूलाई चिनेको थियौँ जस्तो लाग्छ। जस्तो कस्तुरीले, खुद कस्तुरीले बिन्दा बोकिरहेको छ, उसलाई थाहा भएन कि मेरोमा बिन्दा छ भनेर। त्यस्तै प्रकारले विश्वले चिनेर यो जति बेला गोर्खा सेना सङ्गठन गर्दाखेरि तिनै राष्ट्रका सेनापति जम्मा भए, तिनै राष्ट्रका राजाहरू जम्मा भए, प्रधानमन्त्री जम्मा भए, सेनापति जम्मा भए र विश्वको राउन्ड टेबल कन्फरेन्स अमेरिकामा बसेर यिनीहरूले हाम्रो गोर्खा रेजिमेन्ट भर्ती गरे। तर हामी अरूले हामीलाई त्यस पछाडि हामीले एउटा बहादुर नाम पनि आएको। यो बहादुरले गर्दाखेरि हाम्रो पुर्खाले बहादुर काम गरेको हुनाले संसारमै हामीले काम पाइरहेको छौँ। विदेशमा भन्छ, अहिले ब्रिटिसमा पनि भन्छ, सिङ्गापुरमै भन्ला, हिन्दुस्तानमा भनिरहेको छ कि गोर्खा से कुछ मिला है क्या, क्या कमी है, गोर्खा को क्यों भर्ती करते हो इधर, हम किस लिए, हाँ हम गोर्खा जैसे ड्युटी नहीं कर सकता, यस्तो भन्ने पनि छन्। तर गोर्खाको एउटा बहादुरले गर्दाखेरि संसारमा चिनियो गोर्खा, जसले गर्दाखेरि विश्वमा हाम्रो रेकर्ड रहेको रहेछ भन्ने कुरा इतिहास प्रमाण छन्। त्यो कुरा हजुरहरूलाई मैले अलिकति गर्नु चाहेँ, जसले गर्दाखेरि आज आउँदै गर्दाखेरि सबै स्मृति पार्क बनाए, के बनाए के बनाए, एउटा नगर मेयरले एउटा सोच विचार गरेर गोर्खाको लागि एउटा ठाउँ दिएको भन्दाखेरि यसमा हामी प्रशंसा मान्नुपर्छ अथवा हामीले भन्ने कुरा म त्यो सम्बोधन गर्न चाहन्छु।
अब हामी अलि लामो समय पनि लिँदैछौँ, सरहरूको कोही छ कि यता विशेष गरेर हाम्रो दिदीबहिनीहरूबाट पनि केही छ कि हजुरहरूबाट अलिकति केही छ? ल त्यसो भए हामी सायद अब छैन होला, अगाडि बढ्छौँ। धेरै सजेसनहरू यहाँ हामीले पायौँ। विशेष नाममा यो नामको चाहिँ हामीले के अरे प्रिडिक्सन पनि हामीले गरेको थियौँ, पक्का पनि यसको इस्यु हुन्छ नै भनेर। अनि यो हामीले जति जुन कुरा हामीले सोचेको थियौँ त्यही नै भइरहेको थियो, त्यो राम्रो कुरा पनि हो। हामीले यसलाई नामाकरण गर्नुभन्दा अगाडि यसरी सबैले हामीले डिस्कस गऱ्यौँ। अब सबैको आफ्नो भनाइहरू राख्यौँ, तर अब हामी विज्ञकै के अरे एडभाइस दिनुपर्ने हुन्छ, विज्ञहरूले के भन्नुहुन्छ, किनभने हामी त यति थोरै मान्छे छौँ, फेरि अब भूपर त कति नसुनेको मान्छे संसारभरि छरेर बस्नु भएको छ, उहाँहरूको पनि विचारणा होला, उहाँहरूले पनि राख्नु होला। गर्दाखेरि सबै कुराहरू हामीले यो राखेर एकपल्ट फेरि हामी यसलाई चाहिँ सामयिक सञ्जालमा राख्छौँ। अब घरिघरि जम्मा हुन त गाह्रो हुन्छ। अनि यो कारणले गर्दा यस्तो यस्तो भएर विथ रिजन सबै हामीले चाहिँ एकपल्ट यस्तो यो कन्क्लुजनमा पुग्यो है भनेर चाहिँ हामी राख्छौँ। अहिले यति मात्रै भन्न सकेँ अहिले चाहिँ मैले, किनभने अहिले डिसिजन गर्ने हाम्रो अवसर पाइँदैन। अब हामी अगाडि बढ्छौँ। अब चिया पानी पनि रेडी हुँदैछ हाम्रो लागि, तर योभन्दा अगाडि अब सबै कुरा भयो, एकछिन सुनिदिनुहोस् प्लिज। त भयो कसरी बनाउने त, अब सबभन्दा मेन चाहिँ ब्लड सर्कुलेसन भन्छ। अब जिउ त बनाउने भयो, तर मुटु चाहिँ अब चाहियो। त्यो मुटुले नै पम्प गरेन भने त अब कहाँबाट कसरी जिउ हुने? मेन चाहिँ मुद्राको कुरा कसरी गर्ने भनेर चाहिँ हाम्रो ट्रेजर सर हनिरे लेफ्टिनेन्ट पुनेन्द्र सर हुनुहुन्छ। के गरेको छौँ, के छ हाम्रो अहिलेको प्रक्रिया, के गर्ने भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ। मुद्राको विषयमा
अघिको ओभरभ्यू एकचोटि देखाउनुहोस् न। यो हजुरहरूलाई एकछिन रिक्वेस्ट गरेँ, यो अलिक जरुरी पार्ट हो। यो पैसाको मामलामा अलिकति हजुरहरूलाई म प्रस्ट्याउँछु, कता एकछिन सुनिदिनु होला, पानी परेको छ, राम्रो सुनिँदैन। विशेष आजको यस अभियान कार्यक्रममा उपस्थित यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक नमस्कार। मेरो परिचय दिनुपर्दा म retire police army honorary lieutenant Purnendra Prasad Labung Limbu, मेरो पुर्ख्यौली घर ताप्लेजुङ, अहिले बसाइ धरान 19 आनन्द मार्ग। र विशेष यो कार्यक्रमको लागि चाहिँ मलाई सबै टिम मेम्बर्सहरूबाट यो पैसाको रेखदेख गर्ने जिम्मेवारी उहाँहरूले सुम्पिनुभयो र यो त्यति सजिलो काम त होइन। र पनि मैले एउटा हाम्रो पहिलोचोटि अघि साहबहरू थुप्रैजनाले भनिसक्नुभयो, बृटिश, सिङ्गापुर, इन्डियन भुपुहरू मिलेर एउटा जोइन्ट भेन्चर अथवा जोइन्ट अपरेसन गरेको यो पहिलो पल्ट हो मैले थाहा पाएदेखि, जसले गर्दा यो चाहिँ अलिकति इम्पोर्टेन्ट अनि जरुरी जस्तो लाग्यो। अघि भर्खर हाम्रो इन्डियन कर्ण साहबले भन्नुभयो, धरानमा मेजोरिटीमा हामी भुपुहरूको बसाइ छ, तर हामी भुपुहरू एकअर्कामा यसरी नजिक भएर काम गर्ने मौका हामीले नपाएको हो, नत्र नबुझेको हो। र अहिले यो प्रोजेक्टले हामीलाई एक ठाउँमा ल्याएको छ, जसले गर्दा तपाईँ हामी खुसी हुनुपर्छ यसको लागि। र प्रोजेक्ट इनिसियल प्लान भयो, एकछिन सुनिदिनुहोस् हजुर, यो पैसाको लागि अलिक जरुरी छ, पैसा हामीले के गर्ने यो अलिकति जरुरी छ। र प्रोजेक्टको ओभरअल प्लानहरू तपाईँहरूले देखिसक्नुभयो, पेपरमा हेर्दा एकदम राम्रो छ। उहाँले एकदम धेरै मेहनत गरेर एकदम क्वालिटी खालको एउटा डिजाइन ल्याउनु भएको छ हाम्रो लागि। र यसलाई जस्ताको त्यस्तै जमिनमा बनाउनको लागि चाहियो पैसा, पैसा बगैर काम के पनि हुँदैन। जसले गर्दाखेरि अहिले हामी तिनवटा डिपार्ट भएको हुनाले ओभरअलमा मैले हेर्दैछु। र अस्ति हामीले इनिसियलमा प्लान गर्दाखेरि हाम्रो सिङ्गापुर र इन्डियन साहबहरूलाई पनि उहाँहरूको अलग अलग्गै एउटा टिम बनाइयो भनेदेखि भोलि गएर फाइनेन्सियल जम्मा गर्नको लागि, भोलि गएर अडिटिङको लागि, कन्ट्रोलको लागि सकेपछि तपाईँहरूलाई यसरी नै जम्मा गरेर हामी प्रस्तुत गर्दाखेरि सुनाउनको लागि सजिलो होस् भनेर हामीले उहाँ छुट्टा छुट्टै टिमहरू हामीले विभाजन गरेका छौँ। त्यसमा इन्डियन भुपुहरूको लागि हाम्रो कहिलेदेखि प्रोजेक्ट सुरु गर्ने भनेर हामीले इनिसियलमा साहब हामी बसेर प्लान गर्दाखेरि अब यो असार साउनको झरी पानीमा हामीले काम गर्न सक्दैनौँ, जसले गर्दाखेरि जुन, जुलाई, अगस्त यो 3 महिना चाहिँ हामीले प्रचार प्रसार, प्लानिङ अनि पैसा सङ्कलन गर्ने प्लान गरेर हामीले त्यसरी प्लान गरेका छौँ। जसले गर्दाखेरि अहिले हुन त त्यसो भन्दैमा अझै थुप्रो समय रहेछ भनेर चुप्प लागेर बस्ने कुरा आएन। अहिले हाम्रो पैसाहरू धमाधम सङ्कलन भइराखेको छ। अघि सिङ्गापुरको साहबले मोटामोटी उहाँले सुनाइ पनि सक्नुभएको छ कति उठाइसक्नुभयो भनेर। यता ब्रिटिसपट्टिबाट पनि थुप्रै साथीहरूले अहिले पैसा जम्मा गरिसक्नु भएको छ। अहिले एकछिनमा म तपाईँहरूलाई बताउँछु। र त्यो भएको हुनाले अहिले अब हामी यो प्रिपरेसन फेज, पैसा जम्मा गर्ने स्टेजमा छौँ। तर त्यसो भन्दैमा हामीले अझै एक डेढ महिना रहेछ भनेर ढुक्क नबसौँ, अहिलेदेखि जम्मा गर्न सुरु गरौँ। र यसलाई हामीले कतिसम्म उठाउँदा भोलि गएर त्यो प्रोजेक्टलाई कम्प्लिट गर्न सक्छौँ अनि डोनरको नाम लेखिदिन सक्छौँ भनेर इनिसियलमा हामीले सल्लाह गर्दाखेरि अब अहिलेको महँगीलाई निहालेर शिलालेखहरू एकदमै महँगो छ, किनकि हामीले यो निशाने खोलादेखि यो कोखा खोला हुँदै अहिले मितेरी पुलसम्म हामी पुगेका छौँ। त्यहाँसम्म बनाउँदाखेरि यो शिलालेखहरू मैले थुप्रै हेर्दा एकदमै महँगो छ, जसले गर्दाखेरि 2000 4000 दिएर मेरो नाम शिलालेखमा लेख्नु भन्नु चाहिँ अलिक मूर्ख नै हुने हुनाले हामीले यसलाई चाहिँ मिनिमम 11,000 देखि माथि जो जो इन्डिभिजुअलले डोनेसन दिनुहुन्छ उहाँहरूको मात्र हामीले शिलालेखमा नाम लेख्न सक्छौँ, किनकि अहिलेको महँगीले भ्याउँदैन। जसले गर्दाखेरि मिनिमम एमाउन्ट हामीले 11,000 तोकेको छौँ। हजुरहरूले यो बुझ्नुहोस् अनि हजुरको छिमेकीहरूलाई पनि सुनाइदिनु होला। र त्योदेखि माथि हजुरको इच्छा के अरे कुनै लिमिटेसन छैन, तर त्योभन्दा तलको चाहिँ सहयोग दिनु सकियो, तर भोलि गएर शिलालेखमा मेरो नाम छैन त भनेर चाहिँ यहाँ कराउनु पाइएन। त्यो चाहिँ हजुरले प्रश्न बुझ्नु पर्यो। र अर्को गोपाल सर अघिको त्यो ओभरभ्यू देखाउनुहोस् न। अर्को यो बजेट हामीले अब तिनवटा डिपार्टबाट हामीले कति उठाउँछौँ। सुरुको हाम्रो टार्गेट कम्ती थियो, तर अहिले अस्ति ग्राउन्डमा गएर हाम्रो इनिसियल रेखे त्यहाँको डिजाइनहरू हाम्रो गोपाल सरबाट हेर्दाखेरि त्यसपछि अलिकति बढ्यो, तर अहिले फेरि यो माथिबाट हेरेको अलिक ठुलो थियो। अहिले यो हेर्दाखेरि अझै पनि हाम्रो प्रोजेक्टको कस्ट बढ्छ, जसले गर्दाखेरि हामीले मिनिमम पनि 35 प्लस हामीले टार्गेट गर्नुपर्छ। कता अब यसमा हामीले उठाएको पैसाले जति पनि त्यो ओभरअल स्ट्रक्चर बेन्च पाइप जति पनि त्यो ओभरअल स्ट्रक्चरहरू हामीले उठाएको पैसाले गर्छौँ र बिचमा जहाँ चाहिँ त्यो बेन्चहरू राखिएको छ त्यो चाहिँ तपाईँहरू हामीले इन्डिभिजुअली बुक गर्न सकियो, त्यो चाहिँ इन्डिभिजुअल डोनरले बनाउन सकियो। र यसमा अहिले मसँग सम्पर्कमा आएको साथीहरू जम्मा 3 जनाले चाहिँ बुक गरिसक्नुभयो, जसले गर्दाखेरि हजुरहरूलाई इच्छा लाग्छ भनेदेखि अहिले नै तपाईँहरूले पैसा हजुरको सम्बन्धित तपाईँहरूको डिपार्टमेन्टलाई बुझाउँदै जाँदाखेरि बेन्च पनि तपाईँहरूले पछि गएर बनाउने विचार आउँछ भने तपाईँहरूले बुक गरिराख्नुहोस्। अनि जो पैसा उठाउने सरहरू हुनुहुन्छ हजुरहरूले रिमार्क्समा चाहिँ उहाँको नामको उता रिमार्क्समा चाहिँ एउटा बेन्च भनेर लेखिदिनुहोस्। अनि त्यसरी पछि यो पैसा जस्तै अब यता सिङ्गापुरको साहबहरूले इन्डियन साहबहरूले उठाइसक्नु भएपछि अब मलाई एकमुष्ट बुझाउनुहुन्छ, मलाई बुझाइसक्नु भएपछि त्यो हिसाब किताब मैले युकेमा हाम्रो देव हुप्पा चम्मा हुनुहुन्छ, उहाँले ओभरअल हिसाबको चाहिँ डेटा निकाल्नुहुन्छ, पछि शिलालेखको लागि सबै डकुमेन्टहरू उहाँले तयार पार्नुहुन्छ। र अर्को डम्बर सिंह हुनुहुन्छ युकेको लागि, उहाँहरू दुईजना प्लस उहाँहरूको सहयोगीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले कन्सुलेट गरेर फेरि यता मलाई दिनुहुन्छ। त्यसपछि मैले सबै तिनटै डिपार्टको नामिरल तयार पारेर शिलालेखमा लानुपर्ने हुन्छ। जसले गर्दाखेरि यो पैसा उठाउने स्टेजमै तपाईँ हामीले चाहिँ अलिक केयरफुल भएर डकुमेन्ट, नाम र डिटेलहरू चाहिँ प्रष्टसँग दिँदै जानु पर्यो। अनि तपाईँहरूले पनि त्यही तरिकाले बुझेर तपाईँहरूले दिनुपर्ने हुन्छ। तपाईँहरूले त्यहाँनिर दिनु हुँदाखेरि जस्तै श्रीमान बितेको छ, श्रीमतीले श्रीमानको नाममा लेखाउन चाहनुहुन्छ भनेदेखि श्रीमानको आर्मी नम्बर, दर्जा, पल्टन अनि उहाँको नाम, त्यसपछि डोनरको नाममा चाहिँ उहाँको श्रीमतीको नाम लेखिन्छ। अब एवं प्रकारले यदि श्रीमान श्रीमती जीवितै हुनुहुन्छ र उहाँहरू दुईजनाकै नाम लेख्ने हो भने अघि मैले भनेको जस्तो पल्टनको सबै नाम, नम्बर, दर्जा, त्यसपछि श्रीमानको नाम, त्यसपछि श्रीमतीको नाम लेखेर ठेगाना अनि एमाउन्ट त्यति डिटेल चाहिँ लेखेर मलाई दिनु पर्ने हुन्छ भोलि गएर, र मात्रै चाहिँ हाम्रो डाटा चाहिँ अप टु डेट रहन्छ। र अब पछि हामीले काम गर्दै जाँदाखेरि मैले एक्लै त्यत्रो बजेट ह्यान्डल गर्नु सक्दिनँ, गर्दाखेरि म चाहिँ एउटा ओभरअल हामीसँग जम्मा पैसा कति जम्मा भयो भनेर डेटा राख्नको लागि सिङ्गापुरको साहबहरूको पनि लिन्छु, इन्डियन साहबहरूको लिन्छु, अनि सबै तपाईँहरूलाई जानकारी गराउँछु। ल है, हाम्रो यो प्रोजेक्टको लागि यति पैसा उठ्यो, ब्रिटिसकोबाट यति उठ्यो, सिङ्गापुरको साहबहरूबाट यति उठ्यो, इन्डियन साहबहरूबाट यति उठ्यो भनेर ओभरअल म डेटा राख्छु। कगजकोबाट कति कति आयो भन्ने डेटा पनि रहन्छ। अब खर्च गर्दै जाँदाखेरि म सिङ्गापुर र इन्डियन साहबहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि तपाईँहरूको एकाउन्ट तपाईँहरूकोमै रहोस्, मलाई फिगर मात्रै थाहा भए हुन्छ। र भोलि गएर खर्च गर्दै जाँदाखेरि जहाँ जहाँ जुन जुन शीर्षकमा कति कति खर्च हुँदै जान्छ, खर्च गर्दै जाँदाखेरि माग्दै खर्च गर्दै बिलहरू राख्दै गएर भोलि गएर त्यसो गर्दाखेरि हाम्रो हिसाब चाहिँ प्रष्टसँग पछिसम्म रहन्छ, एक पैसा तलमाथि हुँदैन। तर सबै हामीले मिसाएर कसले कति खर्च गर्यो, कहाँ गयो, भोलि सकेपछि के अरे यता र उता खोजी हिँड्दाखेरि एकदमै झमेला हुन्छ। गर्दा अहिलेको मेरो एउटा सोच त्यो छ, जसले गर्दाखेरि अब अहिले सिङ्गापुरको साहबहरू, इन्डियनको साहबहरूले के भन्नुहुन्छ तपाईँहरूको यो बजेटको विषयमा चाहिँ म सुन्न चाहन्छु। गर्दा मेरो चाहिँ ओभरअल प्लान चाहिँ थियो। त्यसो गर्दाखेरि हाम्रो हिसाब प्रष्ट रहन्छ, किनकि यो खाइ नखाई एक पैसा दुई पैसा आफ्नो इतिहासको लागि उहाँले दिएको पैसा हामीले त्यही तरिकाले बुझेर चाहिँ हामीले ठाउँमा लगानी गर्नुपर्छ। त्यो चाहिँ कतै मिसयुज नहोस्, मेरो उद्देश्य त्यो हो। र अहिलेसम्म यता ब्रिटिसपट्टिबाट जम्मा उता युके नेपाल गरेर 68 जनाले चाहिँ क्यास जम्मा गरिसक्नुभयो। मेरो एकाउन्टमा 12 लाख चान्चुन आइसकेको छ है। र उहाँहरूले बुकिङ भएको पैसा लाउन मात्रै बाँकी भएको अझै 2-3 लाख छ। गर्दाखेरि हाम्रो एराउन्ड ब्रिटिस भुपुहरूपट्टिबाट 15को हाराहारीमा चाहिँ पैसा उठिसकेको छ। गर्दाखेरि अघि सिङ्गापुरको साहबले भन्नुभयो, अब इन्डियन साहबहरू गर्दाखेरि हाम्रो टार्गेट 35 प्लस हो, आशा छ हामीले त्यसलाई मिट गर्छौँ जस्तो लाग्छ। ल, बजेटको विषयमा अलिकति जरुरी भएको हुनाले मैले अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हजुर सामु राखेँ। हजुरहरूको केही प्रश्न छ कि मसँग यो पैसाको लागि यसो गरेर कसो होला भन्ने खालको हजुरहरूको केही प्रश्न छ?
बेन्चको लागि कति कति त्यसको लागि पर्छ बेन्च गर्नुपर्छ?
अहिले सरी, मैले अघि त्यो चाहिँ क्लियर गरिनँ। अहिले हाम्रो पुरा त्यो प्रोजेक्टको पनि पुरा एस्टिमेट आइसकेको छैन। मोटामोटी उहाँहरूको डिजाइन अनुसार र उहाँले आइडिया दिनुभए अनुसार यतिसम्मले पुग्छ कि भन्ने मात्रै हो। अब हामीले फेरि ग्राउन्डमा गएर यो अनुसारले उहाँले डिटेलमा बनाउनु भएपछि इन्जिनियरहरू ल्याएर उहाँहरूले त्यो डिपिआर बनाएपछि बल्ल एस्टिमेट आउँछ। गर्दाखेरि यसको पनि टोटल एक्ज्याक्टली के अरे कति पर्छ भनेर कस्ट आउनु बाँकी छ। प्लस बेन्च अब भोलि गएर बनाउँदै जाँदा कत्रो साइजमा बनाइन्छ, कतिसम्मको बनाउँदा फिट हुन्छ, त्यो चाहिँ अलि पछि थाहा हुन्छ। तर अहिले तपाईँहरूले बेन्च चाहिँ बुक गरिराख्नु सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ 4-5 हजारभन्दा बढी नपर्नु पर्ने कि कस्तो छ त्यो बेन्च तपाईँलाई?
बेन्चको चाहिँ यस्तो छ तपाईँको, अब जस्तो हामीले एसडिएस रक गार्डनमा चाहिँ एउटा बेन्च अस्ति स्टार्टिङमा 16,000मा बनाइदिएको थियौँ होइन,
सरी, 1/3 तल भयो, 16-17।
होइन त्यो बनाएको थियौँ। तर अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको अलिकति हिस्टोरिक ठाउँ भएको कारणले गर्दा यहाँ चाहिँ तपाईँको जुन बेन्चमा लाउने मेटेरियल हुन्छ नि, त्यो 1.8 को सट्टामा 2 mm को लाउनु पर्ने हुन्छ। अनि साइज पनि अलिकति हेभी हुन्छ यसको चाहिँ, त्यसले गर्दा यसको चाहिँ तपाईँको प्राइस चाहिँ अलिकति माथि नै हुन जान्छ। तर तपाईँको मेबी एराउन्ड तपाईँको 40-45 सम्म हुनसक्छ कि होइन। र त्यसमा फेरि तपाईँको हामीले जुन डोनर्सको नाम लेखिन्छ नि, त्यो लेख्ने पनि तपाईँको मेटलमा इन्ग्रेभिङ हो क्या, त्यो उसमा होइन, तपाईँको मेटल इन्ग्रेभिङ अब अहिले लेटेस्ट आएको टेक्नोलोजी हो। त्यसले गर्दा त्यसको कस्टहरू सबै जोडेर यसको त हामी तपाईँको एक दुई दिनमै निकालिहाल्छौँ। यसको कस्ट तपाईँको त्यही रेन्जमा हुन्छ, तपाईँ त्यस्तै धेरै माथि हुँदैन। माथिल्लो बेन्चको पनि हामी केही दिनमै त्यसको पनि निकालिहाल्छौँ, त्यो दुइटाको चाहिँ। अरू चाहिँ तपाईँको हजुर त्यसको चाहिँ अब अलिक दिनमा निकाल्छौँ।
हामीले जति पनि इन्डिभिजुअललाई डोनेसन गराउने तल मात्र हुन्छ, जति पनि तपाईँ हामीले म बनाइदिन्छु भनेर डोनर, भलिन्टियर डोनर भएर बनाउने भनेको मुनिको बेन्चहरू है, माथिको चाहिँ स्ट्रक्चरमै आउँछ, हाम्रो स्ट्रक्चरमा, किनभने त्यो एउटै डिजाइन भएको हुनाले गर्दाखेरि मोटामोटी प्राइस सुन्नुभयो, उहाँले भन्नुभयो होइन, अब त्यो पछि गर्दै लाँदा थाहा हुन्छ। गर्दाखेरि हामी अझै पनि अर्को पटक फेरि फाइनल अब यसको एक्ज्याक्टली कति हुन्छ भनेर एकचोटि हामी जम्मा नभए पनि सामाजिक सञ्जालबाट तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। गर्दाखेरि म्याक्सिमम् हामी चाहिँ यो ग्रुपमा जोइन हुने कोसिस गरौँ। ल त्यति भन्दै मेरो यो बजेट सम्बन्धी अलिकति जरुरी थियो। म चाहिँ के अरे मेरो बजेट सम्बन्धी कुराहरू तपाईँहरूसँग राख्दै जानेछु, अपडेट गर्दै जानेछु, तर अहिलेको लागि म बिदा चाहेँ। हवस्, धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद, एकदम इम्पोर्टेन्ट कुरा थियो। अब हामी सक्न सक्न लाग्यौँ। अब हजुर हजुर प्लिज प्लिज।
यो बजेटको विषयमा मेरो आफ्नो सल्लाह हो, हजुरहरूले के भन्नुहुन्छ? बजेट हामी उठाउँछौँ, के अरे जति उठ्छ अहिलेको हाम्रो इन्चार्ज प्रेसिडेन्ट साहबको नाममा हामी पठाउँछौँ, उठाउने क्रम जारी हुन्छ, उठ्छ फेरि पठाउँछौँ। त्यसलाई चुस्त दुरुस्त एकाउन्टेबिलिटी राख्नुको लागि उहाँलाई मात्र अलिकति समस्या हुन्छ कि, त्यही भएर जस्तै सिङ्गापुर पुलिस फोर्सको पैसाको विषयमा क्वेरी सायद मलाई गर्ला अथवा हाम्रो सल्लाहकारलाई गर्ला, त्यो सल्लाह जो मान्छेले मागेछ उहाँलाई सोध्नु भनेर हामीलाई उहाँलाई डाइरेक्ट गर्नुभन्दा उहाँ मेन के अरे ट्रेजर भयो, सहायक ट्रेजरको रको विषयमा सिङ्गापुर पुलिसबाट एकजना, इन्डियन आर्मीबाट एकजना राखेर कसैले सोध्यो भने ऊ मार्फतै सिङ्गापुरलाई सिङ्गापुरकोले के अरे इन्डियनको इन्डियनलाई जवाब दियो भने कस्तो हुन्छ होला? त्यो चाहिँ मेरो एउटा सजेसन मात्र, तर कसरी सजिलो हुन्छ त्यो चाहिँ हामी सल्लाहकै क्रममा राखौँ। अर्को कुरो चाहिँ यो के अरे नाम लेख्नेको विषयमा कसैको तिनवटा श्रीमती छ, हाम्रो छ भनौँ न, अब मेरो त होइन है, हामी एक सरको कसै कसैको दुईजना तिनजना छ, सबैको नाम समेट्नु पर्ने अवस्था आउँछ, निकै ठाउँ स्पेस खान्छ कि होइन, त्यो पनि हामीले विचार गर्नु पर्यो कि एउटा जेठीलाई मात्र लेख्नु दिने हो कि, त्यो पनि हामीले अहिले नै निर्णय गर्नुपर्छ जस्तो मलाई लाग्यो। मेरो सम्पर्कमा तिनजना भएको चाहिँ आइसकेको छ त्यो। अनि भरे हाम्रो ट्रेजर साहबले चाहिँ सहायक माग्नुभयो भने उहाँ मार्फतै उहाँ सिङ्गापुरको कसैले क्वेरी गर्यो भने फल्लालाई गर भनेर मैले भनिदिन्छु, उहाँलाई गर्छ, तपाईँसँग उसले लेज गर्छ, उसले जवाब दिन्छ भन्ने कुरो चाहिँ मैले सल्लाह राखेँ। मेरो कुरा यति हो।
म क्लियर गरिदिएँ सर, म क्लियर गरिदिन्छु। म उहाँको प्रश्नलाई म क्लियर गरिदिइहालेँ। एकछिन सुनिदिनुहोस् है। के अरे यो विशेष गरी यो पैसासँग काम गर्नु त्यति सजिलो हुँदैन। अब डोनरहरूले एउटा कुनै कामको लागि एउटा आशा बोकेर डोनेसन दिएको हुन्छ, त्यसलाई हामीले उहाँहरूको इच्छाअनुसार पुरा गर्नु सकिएन भने विवाद पक्कै आउँछ। जसले गर्दाखेरि हामी जो जो यो फाइनेन्सियलपट्टि रेस्पोन्सिबल जिम्मेवारी छौँ, हामीले सुरुदेखि नै अलिकति होसियारी भएर काम गर्नुपर्ने हुन्छ। जसले गर्दाखेरि अहिले साहबले भन्नुभयो, मैले भन्न खोजेको पनि त्यही नै हो। जस्तै सिङ्गापुरबाट कति पैसा उठ्छ, उहाँको नामेरोल अनि टोटल फिगर मात्रै मलाई सुरुमा दिनुहोस्। त्यस्तै तरिकाले इन्डियन साहबहरूबाट कति एमाउन्ट पैसा उठ्यो, कतिजनाबाट उठ्यो, नामेरोल अनि एमाउन्ट मलाई दिनुहोस्। त्यो कन्सुलेट गरेर म हाम्रो युकेको टिमलाई ओभरअल प्लानिङको लागि पठाउँछु। अब पैसा चल्दै जाँदाखेरि एज एन्ड when कुन कुन प्रोजेक्ट कुन कुन शीर्षकमा कति कति पैसा चाहिन्छ त्यो बेला म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, ल मलाई यति पैसा ट्रान्सफर गरिदिनुहोस् है भनेपछि तपाईँहरूले ट्रान्सफर गरिदिनुहुन्छ। तपाईँहरूले एकाउन्ट राख्नुहोस्, तपाईँको के अरे बिल छ भने बिल राख्नुहोस्, अब ब्याङ्क एकाउन्ट ट्रान्सफरको रिसिप्टहरू राख्नुहोस्। तपाईँहरूले आफ्नो एउटा के अरे एकाउन्ट राख्दै जानुहोस्, कुन कुन मितिमा कति कति पैसा मलाई ट्रान्सफर गरिदियो भन्ने, र यता ट्रान्सफर भएर आइसकेको पैसा चाहिँ कुन कुन शीर्षकमा कहिले कहिले के के खर्च भयो भनेर चाहिँ त्यसको डिटेल राख्ने जिम्मेवारी मेरो हो। जसले गर्दाखेरि भोलि गएर तपाईँहरूले तपाईँहरूको डिपार्टबाट को कोबाट कति कति उठाउनु भयो उहाँहरूलाई प्रस्ताउनु तपाईँहरूलाई सजिलो हुन्छ। अनि पछि गएर ओभरअल प्रोजेक्ट सकेपछि कति बजेट उठाइयो, कुन कुन शीर्षकमा कति खर्च भयो, कति चाहिँ हामीसँग उब्रेको छ, यी सबै विवरणहरू मबाट आउनेछ। त्यसो गर्दाखेरि अलिक सजिलो हुन्छ। र अर्को नाम लेख्ने विषयमा उहाँले जुन के अरे राम्रो प्रश्न उठाउनुभयो, छ नभएको होइन। हामी वेलफेयरमा, मैले पनि 20 वर्ष वेलफेयरमा काम गरेँ, 4 जना 5 जनासम्म भएको भुपुहरू हुनुहुन्छ। यसलाई हामीले अन्यथा सोच्नु हुँदैन, उहाँहरूको आफ्नो व्यक्तिगत समस्या हो। तर नाम लेख्दाखेरि यति पैसा दिएर यत्रो धेरैजनाको नाम लेख्नु चाहिँ अलिक राम्रो हुँदैन। गर्दाखेरि त्यो चाहिँ आफैले विचार गर्नु पर्यो। अघि मैले भने हरेक कुरो महँगो छ, शिलालेखमा पहिला नम्बर कुरो अब नाम लेखाउनु गाह्रो हुन्छ, तर अब 2 जना 3 जनासम्म श्रीमतीहरू कसैको अब छ, श्रीमान बितेको छ, उहाँको नाममा उहाँहरूले डोनेसन दिएको छ र उहाँहरू तिनैजनाको नाम लेख्नु पर्नेछ भने लेखिदिनुहोस्, केही फरक पर्दैन। तर अब श्रीमान प्लस श्रीमतीहरू धेरैजना छ र लेख्नुपर्ने अवस्था आयो भने त्यो पनि विचार गर्नुहोस्, आँटुन्जेल चाहिँ लेखिदिउँ है हजुर। गर्दाखेरि विशेष गरी हाम्रो शिलाले चाहिँ अटाउनु पर्यो, तर दर्जनजना चाहिँ अलिक अटाउनु गाह्रो हुन्छ है हजुर। मैले त्यति मात्रै एन्सर दिएँ। ल।
हस् हस्, thank you. अलिक लामो भयो, अब यस्तै हो हाम्रो अलिक आजको विषयवस्तु नै यस्तो डिस्कसन भएको कारणले लामो हुनुभयो मान्छेहरूलाई। अब म यसलाई छोट्याउँदैछु। अब यो जति पनि आज कुराहरू भयो हाम्रो र यो डिजाइन र आज भएको कुराहरू चाहिँ हामीले फेरि एउटा इन्स्ट्रक्सन हामीले कन्फर्मेटरी नभनौँ, सेकेन्ड स्टेजको एउटा इन्स्ट्रक्सन मैले निकाल्छु। जे जे कुराहरू भएको थियो, पहिला के भयो अनि आज के भयो भनेको एउटा मिनट जस्तो एउटा इन्स्ट्रक्सनमा मैले आउट गर्छु, अनि त्यो पनि म सामाजिक सञ्जालमा आउट गर्छु। र सबभन्दा मेन चाहिँ आजको डिजाइन चाहिँ अबदेखि आज हामीले यो कुरा डिस्कस गऱ्यौँ भनेर चाहिँ हाम्रो गोपाल सरले चाहिँ उहाँले फेसबुक क्रिएट गर्नुपर्छ। फेसबुक हामी प्रायः चलाउँछौँ हामीले सबैले, गर्दाखेरि चाहिँ अबदेखि चाहिँ हामी त्यो अपडेट हुँदै जान्छ फेसबुकमा। हाम्रो आज इनिसियल डिस्कसन भयो, यो पोइन्टहरू निक्लेको थियो, अब फर्दर यो हुन्छ भन्दै अपडेट गराउँदै जान्छु, ताकि तपाईँहरू पनि पिक्चरमा हुनुहुन्छ, त्यतिखेर सबै पिक्चरमा हुन्छौँ। अनि हामीले त्यहाँ कमेन्ट पनि हुन्छ, कसैले अब कमेन्ट पनि गर्नु सकिन्छ हामी होइन, यो चाहिँ यस्तो भयो हुन्थ्यो, यस्तो भयो हुन्थ्यो भन्ने कुरा, जुन कुरा हामीले अहिले गऱ्यौँ। तर कन्क्लुजन चाहिँ फेरि अब हामी मासमा बसेर नै मेजोरिटी कुरा लिएर नै हामीले गर्छौँ, त्यो त अब प्रोसिजर नै त्यही होला सायद। अनि त्यो भयो। अब फर्दर इन्स्ट्रक्सन यसको अर्को निक्लिन्छ, सामाजिक सञ्जालमा फेसबुकको पेज क्रिएट हुन्छ अब यसको, र एज एन्ड when necessary भन्छ नि हजुर, जहिले हामीलाई चाहिन्छ भने यदि हामी नबसी हुँदैन भनेदेखि चाहिँ फेरि हामी जो जो सम्बन्धित मान्छेहरू चाहिँ बसेर कुनै कुराहरू निर्णय गर्नुपर्ने छ भने हामी गर्छौँ र तपाईँहरूलाई हामी अपडेट गराउँदै जान्छौँ। र त्यति भन्दै मैले अब यस पछाडि के इमिडिएट के हुन्छ त भन्दाखेरि तपाईँलाई जिज्ञासा होला, आज हामीले यो डिस्कसन गऱ्यौँ, अब हामी सोइल टेस्ट र डिपिआरमा हामी इमिडिएट जान्छौँ। अब त्यो चाहिँ उहाँ गएर हामी ग्राउन्ड हेर्छौँ। ग्राउन्ड हेरेपछि हामी आज त खोइ अब पानी पर्दै चाहिँ हेरौँ, हामी कति जाने भ्याइन्छ, हाम्रो आइडिया सेयर गर्छौँ। त्यस पछाडि चाहिँ हामी सोइल टेस्ट र डिपिआरको स्टेजमा जान्छौँ अनि इन डिटेली कता कता के के राख्ने भन्ने कुराहरू चाहिँ फेरि फर्दर डिस्कसन गर्दै जान्छौँ। आज नै हामीले समाप्त गर्दैनौँ, आज चाहिँ हामीले लाइकली सेमी कन्फर्मेसनमा हामी आयौँ र त्यति मात्रै भन्न चाहन्छु। र हजुरहरूको वान्स अगेन तपाईँहरूको केही कुरा छ कि हजुरहरूले मलाई सोध्नुपर्ने, मैले बिर्सेको कुरा, मैले नजानेको कुरा, अग्रजहरू धेरै हुनुहुन्छ तपाईँहरू, म मात्र मैले एउटा कोअर्डिनेसन गर्दैछु, हजुरहरूले मलाई सल्लाह सुझाव दिनु होला। केही छ कि हजुर अहिले के अरे क्लोज डाउन गर्नु अगाडि?
एउटा निर्माण समिति सबै तिनै बढ्नु पऱ्यो त्यहाँ निर्माण समिति एउटा खडा गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यसमा चाहिँ तिनै अब सिङ्गापुर भोटेको सबै हुनुपर्छ। भयो भने अलिक टेक्निकल नलेज भएको चाहिँ ल्याउनु होला, नत्र भने फेरि दुःख पाइन्छ।
एकदम राम्रो कुरा हाम्रो सरले निकाल्नुभयो। जुन चाहिँ मेरो अब आउनेवाला इन्स्ट्रक्सनमा चाहिँ हामी जुन चाहिँ निर्माण समिति छौँ, निर्माण समितिमा चाहिँ हामी तिनटै सर्भिसेसको विज्ञहरू चाहिँ हामी हुनु पर्यो हजुर। अनि त्यसमा चाहिँ अब म सरहरूलाई यहाँ हाम्रो सिनियर सरहरूले कसलाई नोमिनेट गर्नुहुन्छ म माग्छु, अनि उहाँहरूकै नाम चाहिँ हाम्रो इन्स्ट्रक्सनमा इन्क्लुड हुन्छ, ताकि जब काम सुरु हुन्छ उहाँहरू पनि आउनु पर्यो, कहाँ के हुँदैछ भनेर, अनि उहाँहरूले नै अपडेट गर्नु पर्यो। र त्यो भयो भने चाहिँ सायद सजिलो हुन्छ र हामी सबैलाई राम्रो हुन्छ होला जस्तो लाग्छ। Sir thank you very much sir, त्यो पोइन्टको लागि एकदम भ्यालिड पोइन्ट। त्यो गऱ्यो भने चाहिँ हामी सबै पिक्चरमा पाइन्छ।